हार्दिक स्वागत, न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र जुन आज हाम्रो बेलबारी साहित्य विकासद्वारा स्मारिका सार्वजनिकीकरण हुन गइरहेको दिनसम्ममा यो संस्थाको स्थापना भएको 15 वर्ष पार गरेर 16 वर्षमा प्रवेश गरेको समेत म यहाँहरूलाई जानकारी गराएँ। र यस संस्थाले गरेका गतिविधि र विभिन्न गरेका गतिविधि लगायत विभिन्न तस्बिरहरू सङ्कलित यो स्मारिकामा हामीले समावेश गरेका छौँ र 56 जनाको लेख रचना, साहित्यकारहरू र सर्जक स्रष्टाहरूको लेख रचना पनि यसभित्र समावेश गरिएको यहाँहरूलाई जानकारी गराएँ। र मैले फेरि पुनः आमन्त्रित अतिथि लगायत सम्पूर्ण स्रष्टाहरूलाई आजको दिन यस जुन लोकार्पण कार्यक्रमको दिन यहाँहरूले पाउकष्ट गरेर यहाँ आइदिनु भएको छ र यस आजको कार्यक्रमलाई सफल गराउनको निमित्त उपस्थित भइदिनु भएको छ र यो कार्यक्रम सम्पन्न हुन्जेलसम्म यहाँहरूले बसिदिनु हुनेछ भन्ने आशा र अपेक्षा गर्दै पुनः एकपटक फेरि हार्दिक स्वागत, न्यानो अभिवादन गर्दै मेरो स्वागत मन्तव्य यही अन्त्य गरेँ। हवस् त, स्वागतम, स्वागतम, स्वागतम।
15 वर्षको एउटा लामो अनवरत यात्रामा बेलबारी साहित्य विकास समितिले के कस्ता आरोह अवरोहहरूको सामना गर्नु पर्यो, यी यावत विषयहरूलाई एउटा खोजी गर्दै गर्दै हामीले चाहिँ एउटा जुन आज घुम्टो उघार्न गइरहेका छौँ अथवा बेहुली भित्र्याउन गइरहेका छौँ, बेलबारी साहित्य विकास समितिद्वारा प्रकाशित साहित्यिक स्मारिका सिंहावलोकनको सार्वजनिकीकरण कार्यक्रम रहेको छ। यो कार्यक्रमलाई औपचारिक रूपमा घुम्टो उघारेर आज यसलाई 15 वर्षको मेहनत अथक प्रयास र पसिनाको प्रतिफलको रूपमा प्रकाशित गरिदिनु हुन आजका प्रमुख अतिथि बेलबारी साहित्य विकास समितिका अध्यक्ष विशिष्ट अतिथिज्यूहरू लगायतले यो किताबलाई आज औपचारिक रूपमा अथवा रिबन काटेर यसलाई हामी लोकार्पण गर्न गइरहेका छौँ। यसका लागि मैले प्रमुख अतिथि, अध्यक्ष र विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गरेँ। अब हामी यसलाई नगरी बेलबारीमा उपस्थित रहनुभएका तपाईँ सबैलाई अन्तर्मनदेखि धन्यवाद दिँदै यो पुण्य कर्ममा।
साहित्य विकास समितिका अध्यक्ष रमेश निरौलाज्यू, प्रमुख अतिथि बेलबारी नगरपालिकाका प्रमुख तथा साहित्यिक शैक्षिक व्यक्तित्व दिलप्रसाद राईज्यू नगर प्रमुख, विशिष्ट अतिथि बेलबारीका अभिभावक मेरो शैक्षिक गुरु समेत रहनुभएका हर्कमान तामाङ सर, विशिष्ट अतिथि संविधान सभाका सदस्य साहित्यकार मधु गुरुङज्यू, विभिन्न अग्रज महानुभावहरू विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, बेलबारी बहुमुखी क्याम्पसका प्रमुख क्याम्पस प्रमुख भूपेन्द्र सर, बेलबारीका राजनीतिक दलहरूका अध्यक्ष प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित रहनुभएका विभिन्न ठाउँबाट पाल्नुहुने इटरीबाट विनोद विवशजी, पथरीबाट गणेश बाचनाजी र अशोक साम्पाङ राईज्यू लगायत सम्पूर्ण उपस्थित यहाँहरू सबैलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। नमस्कार। मैले हिजो के हो, मैले अहिले यो स्मारिकाको सन्दर्भमा केही कुरा भन्न लागेको छु। तपाईँ हामी साहित्यसँग रुचि राख्ने र केही कुरा लेख्नेहरूले बुझेकै छौँ। स्मारिकाको अर्थ चाहिँ स्मरण गराउने, कुनै पनि महत्त्वपूर्ण कुराहरूको स्मरण गराउनको लागि जुन चिज निर्माण गरिन्छ, जुन वस्तु, त्यसलाई स्मारिका भनिन्छ, सोभनिर अङ्ग्रेजीमा भनिन्छ। र यो कुरा चाहिँ हामीले अहिले शब्द र तस्बिर दुईटा तरिकाले यसलाई संयोजन गरेका छौँ, यहाँ समाविष्ट गरेका छौँ। धेरै शब्द छन्, केही तस्बिरहरू छन् र 15 वर्षभित्र यो बेलबारी साहित्य विकास समितिले जब 2067 सालमा बेलबारी साहित्य विकास समितिको स्थापना तात्कालीन बेलबारी गाउँ विकास समितिले गर्यो, त्यतिखेर जनप्रतिनिधिहरू हुनुहुन्न थियो, निर्वाचित हुनुहुन्न थियो। त्यतिखेर चाहिँ गाउँ विकास समितिका सचिवको नेतृत्वमा एउटा समिति बन्थ्यो। त्यो समिति बेलबारीमा पनि थियो। त्यो समितिमा त्यसको प्रमुख अथवा गाविस सचिवको रूपमा विराटनगर निवासी पदम विनोद घिमिरे हुनुहुन्थ्यो। त्यसै नै अर्को एकजना समितिमा त्यतिखेरको यहाँको स्वास्थ्य चौकी, बेलबारी स्वास्थ्य चौकीको प्रमुख सिनियर अयब सीताराई तामाङ हुनुहुन्थ्यो। त्यसै नै कृषि लालबित्तीमा 2 नम्बर छ, कृषिको कार्यालय छ, त्यहाँको चाहिँ प्रतिनिधि हुनुहुन्थ्यो। तिनजनालाई हामीले के भन्यौँ भने विशेष गरेर गाविस सचिवलाई, तपाईँले साहित्य सङ्गीत कलाको लागि बजेट छुट्याउनु पर्यो, चन्दा दिएर आर्थिक सहयोग दिएर कति दिने भन्दा एउटा निश्चित चाहिँ मान्छेले प्रभावको आधारमा तलमाथि चन्दा हुन्थ्यो, सहयोग हुन्थ्यो। त्यसो गर्दा 1 रुपियाँ भए पनि बजेट छुट्याउनुहोस् भनेपछि उहाँ प्रभावित भएर तत्काल राजी भएर बेलबारीको साहित्य र सङ्गीत कलाको क्षेत्रको साथीहरू हामी भेला भएर तत्कालीन बेलबारी गाउँ विकास समितिको कार्यालय बेलबारी 3, अहिलेको वडा नम्बर 3 जहाँ छ त्यहाँ एउटा पहिला पञ्चायतकालमै बनेको भवन थियो। त्यो भवनमा हामी भेला भइसके पछाडि रेखा सुवेदीको अध्यक्षतामा बेलबारी साहित्य विकास समिति र जेबी थुलुङको अध्यक्षतामा बेलबारी सङ्गीत विकास समिति भन्ने गठन गरेको गाउँ विकास समितिले हो। त्यस पछाडि यसलाई नयाँ नेपालको संविधान 2072 असोज 3 गते लागू भइसके पछाडि 74 साल असार 14 गते स्थानीय तहको रूपमा बेलबारी नगरपालिका जुन 4वटा गाविसहरू मिलेर बन्यो, बेलबारी र कसेनी पहिले नगरपालिका भयो 2071 वैशाख 25 गते, त्यस पछाडि थप गरेर बेलबारी नगरपालिका र डाङ्गियाट गाउँ विकास समिति र बाहुनी गाउँ विकास समिति मिलेर बेलबारी नगरपालिका 2073 सालमा घोषणा भयो र 74 सालमा चाहिँ असार 14 गते स्थानीय तहको निर्वाचन भयो। नवनिर्वाचित समितिमा हामीले पनि पहल गऱ्यौँ, भन्यौँ र यो चाहिँ कानुनी रूपमा अलिक अप्ठ्यारो हुन्छ भनिसकेपछि 2075 सालको मङ्सिर 15 गते होला अथवा मङ्सिरमा यो चाहिँ जिल्ला प्रशासन कार्यालय मोरङ विराटनगरमा फेरि एउटा साहित्यिक संस्थाको रूपमा, सामाजिक संस्थाको रूपमा सामाजिक संस्था दर्ता ऐन अनुसार दर्ता भएर अगाडि बढेको छ। अहिलेसम्म त्यो अर्थले 15 वर्ष पुरा भएर 16 वर्ष लागेको हो यो संस्था।
यसमा योभन्दा अघिल्लो अध्यक्ष तिला लेकाली हुनुहुन्थ्यो भने अहिले वर्तमान अध्यक्ष रमेश निरौलाजी हुनुहुन्छ। अब म अलिकति यो संस्था पछाडि स्मारिकाको बारेमा केही भन्न चाहन्छु। यो स्मारिकाको नाम सिंहावलोकन पर्यो। यो रमेशजीको खोज अथवा इच्छा अनुसार यो भएको छ। योभन्दा पहिलोचोटि चाहिँ बेलबारी साहित्यिक स्मारिका भन्ने 2071 सालमा प्रकाशित थियो। त्यसमा दुई खण्डमा बाँडिएको थियो। एउटा खण्ड साहित्य लगायत सम्पूर्ण कुरा थियो भने दोस्रो चाहिँ बेलबारीको, हामीले बेलबारीकै भूमिमा बस्नुभएको हुनाले, स्थायी घर भएको हुनाले पुण्यप्रसाद सुवेदीलाई यहाँको साहित्यकार हामी मान्दछौँ, आदि साहित्यकार भनौँ, आदि कवि भन्ने जस्तो। त्यस पछाडि त हर्कमन सर पनि आउनुभयो यहाँ 2039 सालतिर होला जस्तो लाग्छ। र बद्री अधिकारी दाई यहाँ हुनुहुन्छ। बद्री दाईको पनि 30-31 सालदेखि नै कथा राष्ट्रिय स्तरमा छापिएको छ। उहाँहरू लगायत हुनुहुन्छ। खोज्दै जाँदाखेरि यहाँको लेख्नेमा केन्द्रमा प्रकाशित नभए पनि 10 नम्बरको 8 नम्बरको राजवंशी समुदायबाट नाट्यकला होइन, विभिन्न खालको कला, चित्रकला र यी धेरै अभिनय कलाहरूको उहाँहरूले 18-19 सालदेखि नै गर्नुभएको रहेछ। यद्यपि पुण्यप्रसाद सुवेदीले चाहिँ त्योभन्दा अगाडिदेखि गर्नुभएको हुनाले उहाँलाई हामीले यहाँको पहिलो साहित्यकारको रूपमा बेलबारीमा हामीले मान्दै आएका छौँ, लिखित रूपमा भएको हुनाले। अलिखित उहाँभन्दा जेठो पनि हुन सक्नुहुन्छ। र यो सिंहावलोकन चाहिँ उहाँले अध्यक्षज्यूले चाहिँ यो नाम राख्दा कसो हुन्छ भन्दाखेरि सिंहावलोकन भनेको सिंहले अवलोकन गर्ने तरिका अथवा उसले पछाडि फर्केर पनि हेर्छ भन्ने चिज हो। स्मारिकामा चाहिँ पछाडि फर्केर हेर्ने, दायाँ बायाँ हेर्ने र अगाडि अगाडि बढ्ने, अगाडि बढ्नको लागि दायाँ बायाँ नहेरिकन पछाडि नफर्किकन चाहिँ अगाडि बढ्न चाहिँ अलिक खतरा हुन्छ। त्यही अर्थले रमेशजीले यहाँ लेख्नु भएको छ, यात्रा जति महत्त्वपूर्ण छ पछाडि फर्केर हेर्दा त्यति नै अर्थपूर्ण हुन्छ। यो एकदमै महत्त्वपूर्ण भनाइ उहाँले राख्नु भएको छ। अब यसमा जम्मा 56 जनाको कुरो अघि उपाध्यक्ष गोविन्द हुक्पा चोङमाङज्यूले पनि भनिसक्नु भएको छ। र 56 जनामा यहाँ कस्तो छौँ भन्ने कुरा तपाईँहरूको हातमा अब कृति पर्छ नै, परेकै छ यो स्मारिका। हाम्रो यो क्षेत्र नेपालकै, मैले चाहिँ भन्दै आएको छु, गनेर त्यसरी नै ठ्याक्कै चाहिँ नभनौँ, तर 10 जना सर्वोत्कृष्ट लेखक, साहित्यकार, चिनिएको लेखक मध्ये पर्नुहुने डाक्टर अभि सुवेदी मान्छु। उहाँ पनि यो बेलबारी साहित्य विकास समितिलाई धेरै संरक्षण गर्ने, माया गर्ने, सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँको लेख पनि यहाँ छ। नेपालकै जेठो पत्रिका सञ्चालन गर्दै आउनुभएका रोचक घिमिरेले पनि बेलबारीसँग जोडेरै उहाँको बेलबारीको यात्रा दुईचोटि भइसकेको छ। रोचक घिमिरे उहाँले रचना भन्ने पत्रिका 2018 सालदेखि निरन्तर 4-5 वर्ष बिचमा छाडेर चलाइराख्नु भएको छ। उहाँको पनि यहाँ लेख छ। यो अन्य अर्थमा महत्त्वपूर्ण नहोला, तर भाषा र साहित्यको क्षेत्रमा यो इतिहास हो। हामीले भाषा साहित्य, नेपाली भाषा साहित्य पढ्नेलाई के पढाइन्थ्यो, के पढिन्छ भने एकचोटि देवकोटा इलाम पुग्नुभयो भन्ने पढाइन्छ क्या, अनि हामीलाई पनि राम्रो लाग्छ। बालकृष्ण सम दार्जिलिङ पुग्नुभयो, के गर्नुभयो थाहा छैन, तर पुग्नुभयो नै महत्त्वपूर्ण भयो क्या। त्यो स्तरको त नहोला, तर पनि उहाँहरू यहाँ प्रत्यक्ष उहाँहरूको पाइला यहाँ टेकिएको छ। उहाँहरूले बेलबारीलाई प्रसङ्ग जोडेर लेख लेखिदिनु भएको छ। उहाँहरूप्रति म एउटा सम्पादकको हैसियतले हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यसै नै पुरुषोत्तम सुवेदीदेखि लिएर हैन शार्दुल भट्टराईसम्मले लेखिदिनु भएको छ। सुनसरीबाट विनोद विवशको यहाँ चाहिँ के अरे रचना आएको छ। पथरीबाट दुईजना आएको छ। एउटा विद्रोही कान्छाको कविता छ हैन, तातो तातो विषयमा भने युवराज बास्कोटा वैचारिक लेखक हो उहाँको पनि यहाँ महत्त्वपूर्ण लेख आएको छ। धेरै हाम्रो चाहिँ अग्रजहरूले यो लेख लेख्नु भएको छ, रचनाहरू दिनुभएको छ। र त्यो पुस्ता अथवा रोचक घिमिरेदेखि लिएर यहाँ सायद उमेरको हिसाबले सबैभन्दा सानो कक्षा 6 मा पढ्ने नानी हुन सक्छिन्। त्यो नानी चाहिँ कक्षा 6 को भनेको 11-12 वर्षसम्मको हुनसक्छ। उहाँहरूलाई अस्ति भर्खरै यो आयोजकले चाहिँ बेलबारीको माध्यमिक स्तरको विद्यार्थीहरूको बिचमा उत्कृष्ट 10 जना विद्यार्थी कविता प्रतियोगिता गरेको थियो। उत्कृष्ट 10 जना छानेको थियो। त्यो उत्कृष्ट 10को रचना यहाँ छ। एकजनाको बाहेक 9 जनाको यहाँ रचना रहेको छ। त्यो 11, 12, 13 वर्ष कतिजना कति वर्षको हुनुहुन्छ होइन भाइ बहिनीहरू, उहाँहरूसम्मको छ। रोचक घिमिरेदेखि त्यो तहसम्मको छ। अथवा मलाई लाग्छ यो 4 पुस्ताको रचनाको सङ्ग्रहित रूपमा यो आएको छ। त्यो अर्थले पनि यो महत्त्वपूर्ण हुन्छ होला भन्छु म आफै सम्पादकले महत्त्वपूर्ण छ भन्नु त मिल्दैन होला। त्यस पछाडि अब अध्यक्ष रमेश निरौलाजी, मैले पनि लागेको छ कामको रूपमा उहाँ अत्यन्त खट्न सक्ने मान्छे र जिम्मेवारी चाहिँ कुनै हालतमा पुरा गरौँ भन्ने खालको मान्छे भएको हुनाले उहाँले सानो सानो कुरालाई ध्यान दिनुभएको छ। यहाँ कसैको पनि फोटो नछुटोस्, सबैभन्दा चाहिँ उहाँले लेख नछुटोस् भनेर हामीले प्रयास गऱ्यौँ। अन्तिममा चाहिँ सम्पादन गर्दा लेआउट गर्ने समयमा चाहिँ कसैको फोटो नछुटोस् भनेर उहाँले हरेक मोबाइलबाटदेखि लिएर हरेकतिरबाट खोजेर मागेर फोन गरेर हरेक गरेर पनि यहाँ फोटोहरू सङ्ग्रहित गर्ने कोसिस गरेको छ। किनकि यस्तो चिजहरू बारम्बार प्रकाशन गर्न सकिँदैन र बारम्बार सबैजनाले यसरी खोज्न पनि सक्दैनन्, चाहँदैनन्, खोजेर पनि सकिँदैन। त्यसो गर्दा यो एउटा महत्त्वपूर्ण कृति होस् भन्ने उहाँको चाहना अनुसार यहाँ फोटो पनि राखिएको छ। 32 पेज फाल्टो रहेको छ यहाँनिर फोटोको लागि रहेको छ। यसलाई विशेष गरेर 4 खण्डमा बाँडिएको छ। अगाडि लेख रचनाको कुरो छ, त्यस पछाडि रचना सिर्जनाको कुरो छ, त्यहाँदेखि बालबालिकाको कविताको कुरो छ, त्यस पछाडि लेखको रूपमा रहेको छ, त्यस पछाडि तस्बिरहरूको रहेको छ। त्यहाँदेखि पाँचौँ चाहिँ अगाडि अग्रभाग भनेर पनि लेखिएको छ। सम्पादकीय अलिकति लेखिएको छ, अलिकति अध्यक्षको मन्तव्य भनेर पनि लेखिएको छ। नगर प्रमुखज्यूको शुभकामना र उपप्रमुखज्यूको शुभकामना पनि यहाँनिर समेटिएको छ। यो चाहिँ बेलबारी साहित्य विकास समिति चाहिँ सुरुदेखि नै यसलाई सरकारकै एउटा निकायले पछाडि अङ्गले भन्ने किसिमले हामीले बुझेको हुनाले यहाँको नगर प्रमुखज्यू चाहिँ यसको प्रमुख संरक्षक र उपप्रमुखज्यू चाहिँ संरक्षक रहने व्यवस्था यसले विधानमै गरेको छ, सुरुदेखि नै गरेको छ। त्यसर्थ पनि उहाँहरूको यो शुभकामना मन्तव्य सङ्ग्रहणीय अनिवार्य रहेको कुरा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। अन्तिममा यो स्मारिका चाहिँ दुई तिनवटा बुँदा भन्न चाहन्छु। यहाँ केही मान्छेहरू आउनु पनि भएको छ, अब स्मारिका प्रकाशन गर्न लाग्नु भएको छ। एउटा साहित्यिक स्मारिका यस्तो हुन्छ भने राजनीतिक स्मारिका अर्को हुन्छ होला, शैक्षिक स्कुलहरूले प्रकाशन गर्ने शैक्षिक स्मारिका थोरै फरक होला, तर यस्तै हुन्छ। यो नमुना हो एउटा, होइन? अघिल्लो नमुनाहरू त थिए, अरूतिर पनि छापिएकै छ, प्रकाशन गरिएकै छ, तर एउटा नमुना होस् भन्ने किसिमले यहाँ विद्यालय व्यवस्थापन समितिका कतिपय प्रज्यू र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई हाम्रो अध्यक्ष रमेश निरौलाजीले उहाँले चाहिँ व्यक्तिगत सम्पर्क गरेर यहाँ अनुरोध उपस्थितिको लागि अनुरोध गर्नुभएको थियो। यो एउटा नमुना होस् भन्ने उहाँहरूले यहाँबाट एउटा आधार तयार हुन्छ होला सामान्य भन्ने लाग्दछ। त्यसरी नै यसको अर्को महत्त्वपूर्ण पाटो चाहिँ विभिन्न खालको लेखहरू रहेको छ। यसलाई अन्यथा नलिनुहोस् होला, यहाँ साहित्यिकदेखि लिएर गैर साहित्यिक लेखहरू पनि छन्। साहित्यमा जे जति खोज अनुसन्धान हुनुपर्ने हो त्यो थप अझै गर्नुपर्ने देखिएको छ, तर पनि यो यसको प्रारम्भिक चरणमै हामी रहेका छौँ। यसलाई काफी भयो भन्दैनौँ र यसलाई अझै खोज्नुपर्ने रहेको छ। तर पनि यो सिंहावलोकन साहित्यिक स्मारिकाले बेलबारीको साहित्यलाई बोक्न सकेको छ भन्ने मलाई लाग्दछ। के अर्थमा भने योभन्दा अगाडि 71 सालमा 12 वर्ष अगाडि यहाँ मैले चाहिँ त्यसलाई एउटा कुम्भ वर्ष भनेको छ। कुम्भ वर्ष चाहिँ 12 वर्ष भएको हुनाले कुम्भ वर्ष अगाडि जुन प्रकाशित थियो बेलबारी साहित्यिक स्मारिका भन्ने, त्यहाँनिर सम्पादकको हैसियतले मैले पनि लेखेको थिएँ, बेलबारीले 10 जना लेखक पुस्तक प्रकाशन गर्ने, कृति प्रकाशन गर्ने 10 जना लेखक भए पुग्छ भन्ने लागेको थियो। त्यतिखेर बेलबारी चाहिँ गाउँ विकास समितिकै स्तरमा रहेको थियो। तर अहिले बेलबारी गाउँ विकास समिति क्षेत्रफलको हिसाबले पनि र जनसङ्ख्याको हिसाबले पनि बृहत्तर बनेको छ र यहाँको शैक्षिक, राजनैतिक, सामाजिक, सांस्कृतिक लगायतका कुराहरू पनि एकदम बृहत्तर र उन्नत बन्दै गइरहेको अवस्थामा बेलबारी साहित्य विकास समितिले यो जति काम गर्यो यो अपुग छ कतिपय कुराहरू, तर पनि यो काफी छ भन्ने लाग्छ प्रतिनिधिमूलक कामको लागि। त्यसो गर्दा अहिले मलाई लाग्छ नियमित रूपमा लेख्ने, कृति प्रकाशन गर्ने मात्रै 30 जनाभन्दा 3 दर्जनभन्दा माथि भइसकेका छौँ। पछिल्लो कृति हाम्रो प्रकाश भट्टराईजीको मैले सुन्दैछु, गीत सङ्ग्रह उहाँको चाहिँ प्रकाशित छ र फुटकर लेख्ने चाहिँ 100 भन्दा बढी हामी बेलबारीमा रहेका छौँ। तथापि सबैजनाको रचना लेख यहाँ अटाउन सकिएन, अटाउन सकिएन होइन, त्यो चाहिँ सङ्कलन गर्न सकिएन भन्दछु म। त्यसलाई उहाँहरूलाई कतिजनालाई विश्वास दिलाउन सकिएन, कतिजनालाई समय पुर्याउन सकिएन र यहाँ अटाउन सकिएन। अटाउन नसकेकोमा 100 जनाभन्दा बढी लेखकहरूमा त त्यसो भने बाहिरको आउँदाखेरि त 125 150 हुनुपर्ने हो भन्नु सक्नुहुन्छ तपाईँहरूले। त्यो कुरा तपाईँहरूको अनुमान र भनाइ ठिकै हुनेछ, तर हामीले सामाजिक सञ्जालमा पनि गऱ्यौँ, कतिपय ठाउँमा व्यक्तिगत पनि भन्यौँ, त्यो सबै लेख रचनाहरू आउन सकेनन्, किनकि लेख रचनाहरू भन्न बित्तिकै लेखिने, तुरुन्त लेखिने, तुरुन्तै प्रकाशन गर्न सकिने नहुन सक्छ। त्यसो गर्दा पनि त्यो आएन होला, उहाँहरूलाई अन्यथा भने होइन। त्यसो गर्दा उहाँहरूको लेख रचनाहरू छुटेको साथीहरूको अन्य कृतिहरूमा, अन्य प्रकाशनमा होइन, अन्य स्मारिकामा प्रकाशन गर्नुपर्ने म आग्रह गर्न चाहन्छु। र यहाँ महत्त्वपूर्ण कुरा चाहिँ दुईटा कुरा स्मरण गराउन कोसिस गरेको छ यहाँ। एउटा, यो बेलबारी साहित्य विकास समितिले चार खालको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण गरेको, त्यो स्मरण गराउन कोसिस गरेको छ। यो चाहिँ फोटोले, यहाँ कतिपय प्रतिवेदनले त्यो पनि गरेको छ। एउटा निगुरो भन्ने पत्रिका प्रकाशन गरेको थियो नियमित रूपमा, त्यो अहिले प्रकाशन भएको छैन। पढ्ने बानी हाम्रो अलिक अप्ठ्यारो छ। मेरो चाहना चाहिँ, मेरो आग्रह चाहिँ यहाँहरू सबैजनासँग के छ भने एउटा साहित्यिक पत्रिका नियमित रूपमा प्रकाशन गरौँ। कमसेकम हामी 100 जनाले मात्रै र केही विद्यालय, केही विद्यार्थी, केही शिक्षकले मात्रै क्याम्पससहित गरेर गर्ने हो भने 200-300 जना हामी नियमित ग्राहक बन्न सक्छौँ। नियमित ग्राहकले पुग्दैन, ग्राहक हामी बनाउन चाहँदा हजारै कटाउँछौँ, तर नियमित पाठक बनाउनु पर्यो, नियमित पाठक बन्नु पर्यो। यसको लागि म यहाँहरूलाई, म क्याम्पस प्रमुखज्यू पनि हुनुहुन्छ, नगर प्रमुखज्यू हुनुहुन्छ, राजनीतिक दलका प्रमुखज्यूहरू हुनुहुन्छ र उपस्थित हामी भाषा साहित्यका मान्छेहरू पनि रहेका छौँ। त्यसो गर्दाखेरि 300 जना जति चाहिँ नियमित पाठक बनाउँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसले हाम्रो नेपाली भाषा र साहित्यलाई अगाडि बढाउँछ। बेलबारीको भाषा साहित्य साथसाथमा बाहिरको आगन्तुक अरू अतिथिहरूको अग्रजहरूको पनि हामी प्रकाशन गर्न सक्छौँ। यो कुरा स्मरण गराएको छ यहाँ एउटा। दोस्रो, बेलबारी साहित्य विकास समितिले घरमै गएर सम्मान गरेछ। 4 जनाको निर्णय गरेको थियो, 3 जनालाई घरमै गएर सम्मान गरेको छ। उहाँहरू 3 जना भनेको बेलबारी साहित्य विकास समितिलाई सहयोग समर्थन गर्नुहुने पूर्वका मोतीराम भनेर चिनिनुहुने झापा चन्द्रगढीका चुडामणि रेग्मी, उहाँ भनेको नेपालको झर्रो नेपाली भाषाको एउटा सशक्त अगुवा आन्दोलनकर्ता हो। उहाँलाई घरमै गएर चाहिँ सम्मान गरेको यहाँ फोटो पनि हालेको छ। त्यसरी नै दोस्रो अहिले दिवंगत हुनुभयो यो सुन्दर हरैचा, विशेष गरेर सुकुना क्याम्पस र बेलबारीलाई अत्यन्त उर्वर रूपमा सहयोग गर्नुहुने, अरू सुनसरीमा त छँदैछ, धरान र विराटनगरमा सहयोग गर्नुहुने उपेन्द्र बस्नेत पागलज्यू हुनुहुन्थ्यो। उहाँलाई पनि उहाँको घर अहिले इनरुवा नगरपालिका 6 नम्बर पर्छ होला मधेसामा, उहाँ घरमै गएर तात्कालीन सामाजिक विकास मन्त्री को चाहिँ प्रमुख आतिथ्यमा उहाँलाई सम्मान गरिएको थियो। त्यस्तै आफूले भाषा साहित्य नजाने पनि, नेपाली भाषा साहित्य नजाने पनि छोरो कतिसम्मको महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ स्वीकार गरेर हाम्रो गाउँले भाषामा भने एउटा लाउरे बेलायती सेना, पहिलाको हिसाब मलायको लाउरे, सिङ्गापुरे हुँदै हुँदै हङकङ अनि ब्रिटिस आर्मी भने जस्तो पूर्णबहादुर गुरुङ हुनुहुन्छ धरानमा। तपाईँ हामीले देखेछौँ बुद्ध चोकको छेउमा, गोपा क्याम्प जानेको ठिक्क छेउमा त्यहाँ उहाँले आफ्नो एउटा घर, बस्ने घर छुट्टै छ, एउटा सिङ्गो घर आफ्नो छोरा विमल गुरुङको स्मृतिमा समाजलाई, यो राष्ट्रलाई समर्पण गर्नुभएको छ। उहाँले वर्षै पछि आफ्नो गोजीको पैसा खर्च गरेर कविता प्रतियोगिता गराउनुहुन्छ, विभिन्न खालको किताबहरू सङ्कलन गर्नुहुन्छ। उहाँ आफै एउटा वृद्ध अवस्थामा हुनुहुन्छ। उहाँलाई पनि यो बेलबारी साहित्य विकास समितिले घरमै गएर उहाँको त्यो पुस्तकालयमा चाहिँ सम्मान गरेको थियो। यसरी हामीलाई यहीँ बोलाएर मात्रै सम्मान गर्नु पर्दैन, हामीले विशिष्ट योगदान गर्नुहुने महानुभावहरूलाई उहाँहरूको घर आँगनमै गएर सम्मान गर्न सक्छौँ भनेर एउटा बेलबारी साहित्य विकास समितिले नमुनाको कार्य गरेको थियो। तोकिएको एकजना मध्ये अनिल पौडेल, अनिरुद्ध पौडेललाई चाहिँ सकिएन, उहाँ काठमाडौँ धेरै बस्नुहुने, यहाँ आउँदा पनि समय मिलेन र यो अर्को उदाहरणीय कार्य गरेछ। यहाँ चाहिँ फोटोहरू तस्बिरहरू समेटेको छ। तेस्रो कुरा बालबालिका, यहाँ पुस्तान्तरण र पुस्ता हस्तान्तरणको कुरा आउँछ। हामीले अहिले यहीँ पनि होइन भानु के अरे भगवती माध्यमिक विद्यालयमा पढ्नुहुने प्रथम यो प्रतियोगिता प्रथम हुनुहुने, दोस्रो हुनुहुने, तेस्रो हुनुहुने नानी बाबुहरू आउनु भएको छ। उहाँहरूको कविता तपाईँहरूले पढ्न सक्नुहुन्छ। अब हामी हरेक विद्यालयमा, विद्यालय स्तरमा हामीले कक्षा 1 देखि नै गीत, कविता अथवा साहित्य, भाषा सबै पढाउँछौँ। नेपाली त अनिवार्य छ, तर हामी पढाउँछौँ मात्रै, पढाउनेले कति लेख्छौँ र त्यो पढ्नेलाई कति लेख्न लगाउँछौँ? खालि देवकोटाले यसो भन्नुभयो अथवा चाहिँ के अरे भानुभक्त आचार्यले यसो भन्नुभयो मात्रै भनेर कथाको रूपमा, दन्त्य कथाको रूपमा सुनाउँछौँ कि आफू पनि कहिलेकाहीँ यसो लेख्छौँ र कहिलेकाहीँ लेख्न लगाउँछौँ, उत्पादनलाई जोड दिन्छौँ कि दिँदैनौँ भन्ने कुरा प्रश्न चिन्ह कहिलेकाहीँ खडा हुन्छ। त्यसो गर्दाखेरि बेलबारी साहित्य विकास समितिले यो काम अगाडिदेखि नै गराउँदै आएको थियो। अहिले पनि रमेशजीको कार्यकालमा हामीले सबैभन्दा ताजा कार्यक्रम हो त्यो बेलबारीको, धेरैले प्रशंसा गर्नुभएको छ, वास्तवमा प्रशंसनीय हो। र अहिलेको युवा विद्यार्थीलाई भाषा साहित्यप्रति लगाउनु पर्दछ, शिक्षकहरूलाई पनि लगाउनु पर्दछ भन्ने कुरा यसले यो फोटो तस्बिरहरूले यहाँ समेटेको छ, लेखहरूले समेटेको छ, विवरणले प्रतिवेदनले त्यो कुरा भन्छ। चौथो कुरा चाहिँ हामी एक ठाउँ मात्रै लेख्नु हुँदैन होला। देवकोटाले चुरोट सल्काउँदै लेख्नुहुन्थ्यो कविता, उहाँले चाहिँ लेख्दा लेख्दै बिर्सेर भावनामा यति डुबेर शब्दहरू चयन गर्दाखेरि चुरोटले चाहिँ उहाँको ओठ पोल्थ्यो, औँला पोल्थ्यो भन्ने खालको कुराहरू सुन्छौँ होइन। अब जोन किट्स 26 वर्षमै मर्दा पनि खुट्टा चाहिँ के अरे बरफमा कहाँ लगाएर गर्ने भन्ने कुन लेखकहरूले विभिन्न खालको हाम्रो बानी छ, लेख्ने तरिका, लेख्ने समयहरू, कालहरू फरक छ। कोहीले प्रातःकालमा लेख्छौँ, कोहीले सन्ध्याकालमा लेख्छौँ, कोहीले अझै त्योभन्दा होइन पछाडि लेख्छौँ, कोहीले एकान्त ठाउँमा लेख्छौँ, कसैले भिडभाडमै लेख्छौँ। यी सबै कुरा छ। त्यसले गर्दा आफ्नो आफ्नो लेख्ने स्थानमध्ये कहाँनिर लेख्न सकिन्छ र तत्काल रूपमा कति लेख्न सकिन्छ भन्ने कुरालाई घुमन्ते रूपमा, फिरन्ते घुम्तीको रूपमा चाहिँ साहित्य परिक्रमा पनि बेलबारी साहित्य विकास समितिले गरेको छ। यो चारवटा महत्त्वपूर्ण काम, यो काम अरूले पनि गरेको छ, पोखरातिर पनि भएको छ, काठमाडौँतिर पनि भएको छ। तर हामीले यो सँगसँगै के भने स्थानीय पर्यटनको प्रवर्तन पनि गरेका छ। जस्तो यहाँबाट धनपालगढीमा लेख्नु लगाइयो भने त्यो काम त धनपालगढी पनि चिन्यो नि त यहाँको मान्छे, हामी त सबैवटा घुमेका छैनौँ, सबै यहाँको ठाउँ देखेका छैनौँ। उतो के अरे पेट्रोल खानी भनेका छौँ, यो पनि लगेको छ। पेट्रोल खानी त हामी सबै गएका छैनौँ, उताबाट पेट्रोल खानीतिरबाट यता आउनु सजिलो छ, यताबाट पेट्रोल खानी खानु त जानु त एक किसिमको नयाँ योजना बनाएर बजेट तयार गरेर जानुपर्छ। त्यसो गर्दा त्यस्ता ठाउँहरू पनि लगेको छ र त्यहाँ पनि साहित्य सिर्जना गर्न सक्छ भन्ने खालको कुरालाई यो स्मारिकाले हामीलाई चाहिँ जानकारी अथवा प्रेरणा झकझकाएको कुरा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। र सम्पादकको रूपमा चयन गर्नुभएकोमा म आयोजक समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यसमा रहेका त्रुटिहरू म आफैले लेखेकोमा पनि कतिपय त्रुटिहरू रहेका छन्। यहाँ लेखिएका जति पनि विचार छन्, लेखहरू छन्, रचनाहरू छन्, यो हामी बेलबारी साहित्य विकास समिति सम्पादन मण्डल पनि जिम्मेवार छौँ। त्योभन्दा पनि व्यक्तिगत रूपमा लेखकहरू, कविहरूले आफ्नो आफ्नो विचार पोख्नु भएको हुनाले उहाँहरू स्वयं बढी जिम्मेवार हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ भन्ने कुरा म आग्रह गर्दछु। र यो कृतिलाई यो रूपमा ल्याउन जसले सहायता प्रदान गर्नुभयो, लेख रचना दिनुभयो, विभिन्न सुझाव दिनुभयो, खटी दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद सहित फेरि पनि बेलबारी साहित्य विकास समितिका अध्यक्ष रमेश निरौलाज्यू लगायतको टिम र सहयोग गर्नुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
रचनाका लागि इटहरीबाट पाल्नुभएका आदरणीय व्यक्तित्व, रचना वाचन लघु कथाकार श्री प्रसाद पोखरेलज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन म यहाँ आमन्त्रण गर्दछु। श्री प्रसाद पोखरेलज्यू।
यहाँहरू बिचमा पेस गर्न गइरहेछु।
सुनिएन? लघुकथाको शीर्षक रहेको छ वाद विवाद। नेपाली विषयका शिक्षक पस्नासाथ कक्षाका विद्यार्थीहरूलाई सोध्नुभयो, आज हामी कुन अभ्यास गर्दैछौँ नानी हो? गुरु, आज वाद विवाद गर्ने नि। एकै स्वरमा सबै विद्यार्थीले भने। शिक्षकले वक्ता विद्यार्थीलाई दुई भागमा विभाजित गर्नुभयो र कालो पाटीमा विषय लेखिदिनु भयो। गोला प्रथा अनुसार बोल्ने पहिलो पालो कल्पनाको पर्यो। उनले बुबाभन्दा आमा ठुलो भनेर आफ्नो दलिल पेश गरिन्। छात्राहरूले आमा ठुलो र छात्रहरूले बुबा ठुलो भनेर बहसलाई घोचपेचमा परिणत गरे। झोक्राएको देखेर कक्षाको कुनामा बसेका सुमनलाई गुरुले सोध्नुभयो, सुमन तिमी किन झोक्रिएका? उनले जुरुक्क उठेर भने, गुरु मलाई वाद विवादको विषय नै मन परेन। किन? किन? गुरुले आश्चर्यचकित भएर प्रश्न गर्नुभयो। म कथाको अन्त्यमा पुगेको छु। उनले उल्टै गुरुलाई प्रश्न गरे, हजुर भन्नु त गुरु, बुबा ठुलो कि आमा ठुलो? धन्यवाद।
लघुकथाकार श्री प्रसाद पोखरेल सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब हामी आदरणीय व्यक्तित्वहरू सबैको भनाइ र यस्ता मिठा शब्दहरू त सुन्न मन लाग्छ, तर समयले साथ दिँदैन, के गर्नु। यही समयका बीचमा शुभकामनाका केही शब्दहरू छोटकरी रूपमा राखिदिनु हुन बेलबारी बहुमुखी क्याम्पस प्रमुख आदरणीय व्यक्तित्व भूपेन्द्र कोइराला सरलाई म हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा अप्ठ्यारो विषयवस्तु यो साहित्यिक कार्यक्रममा बोल्ने म विषयवस्तु नै जान्दिनँ, थाहा पाउँदिनँ, के बोल्नु के बोल्नु। कुराकानी हुँदै थियो, हामीले त बोल्नु पर्दैन होला भन्दै हुन्थ्यो शङ्कर सरले, मैले पनि पर्दैन भने फ्याट्टै पहिलोचोटि परेँ। त्यसो हुँदाखेरि साह्रै अप्ठ्यारो अवस्थामा आएँ। यो बेलबारी साहित्य विकास समिति र हाम्रो बेलबारीले नै नेतृत्व गरेको अर्को एउटा कोशी प्रदेश स्तरीय साहित्य कला प्रतिष्ठान सम्भवतः नाम, यो दुईटा संस्थाका हरेक कार्यक्रमहरूमा म कुनै न कुनै रूपबाट सरिक हुन्छु। उहाँहरूका कार्यक्रम ज्यादै रोचक लाग्छन्, ज्यादै राम्रा लाग्छन्। असल श्रोताका रूपमा म कार्यक्रम सुन्ने गर्छु। आज चाहिँ यहाँ वक्ताकै रूपमा उपस्थित हुने सौभाग्य प्राप्त भयो। बेलबारीमा साहित्यिक क्षेत्रमा बेलबारीलाई देशैभरि चिनाउने सन्दर्भमा यी संस्थाहरूले र विशेषतः पुरानो संस्थाका रूपमा बेलबारी साहित्य विकास समितिले खेलेको भूमिका निकै सराहनीय छ। र अहिले केही वर्षको नेतृत्वमा अथवा यो जसले नेतृत्व गरिरहनु भएको छ, यो चाहिँ अहिले ग्रासरुट लेभल एकदम गाउँमा, बस्तीमा, स्कुलमा, टोलमा सबैतिर पुगेर साहित्यको बीजारोपण गरिरहेको सन्दर्भमा यो समितिलाई म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र स्थापना कालदेखि अहिलेसम्म भए गरेका कार्यहरू सम्पूर्ण श्रोताका अगाडि पुर्याउने गरी जुन यो पुस्तक प्रकाशन भएको छ, यो पुस्तक प्रकाशन सफलता भएको छ, सफलतापूर्वक सम्पन्न भएको छ। र यो पुस्तकलाई हामीले पनि बेलबारी साहित्यको इतिहासका सन्दर्भमा प्रकाशित पुस्तक हाम्रा विद्यार्थीहरू, हामीसँग सम्बद्ध व्यक्तिहरू, आफन्त, नातागोता, कुटुम्ब, शुभचिन्तक सम्पूर्णहरूमा, सम्पूर्ण व्यक्तित्वहरूमा यो सन्देश प्रवाह गरी यसलाई व्यापक रूपमा जनस्तरमा पुर्याउनका लागि भूमिका खेल्नुपर्ने र त्यसका लागि म प्रतिबद्ध रहेको कुरा यहाँहरू समक्ष अनुरोध गर्दछु। र बेलबारी बहुमुखी क्याम्पस पनि एउटा साहित्यका सन्दर्भमा हामीले त्यहाँबाट पनि एउटा साहित्यिक उसको सुरुवात गरौँ भनेर धेरै पटक प्रयास गऱ्यौँ। केशु बिराई सर 4-5 पटक नै पुग्नुभयो। नवशिला हाम्रो नवराज सर पनि 4-5 पटकै पुग्नुभयो। हामी त्यसमा प्रयासरत छौँ। तर अहिले बच्चाहरूमा यो प्रतिको आकर्षण त्यति देखिएको छैन। रमेश सरले कुन जादु लगाउनु भयो, उहाँले चाहिँ धेरै विद्यार्थीहरू भेला पारेर विभिन्न स्कुलमा विभिन्न ठाउँमा त्यो कार्यक्रम सञ्चालन गर्न सक्नुभयो, तर हामीले सकेका छैनौँ। हामी प्रयासरत छौँ। अब यसै सन्दर्भलाई लिएर पुनः पनि हामी यी दुईटै संस्थाहरू मार्फत बेलबारी साहित्य विकास समिति, त्यस पछाडि हाम्रो कोशी प्रतिष्ठान भन्नुभएको छ क्यार, कला साहित्य प्रतिष्ठान, यी दुईटा हाम्रा सम्पत्तिहरू छन्, बेलबारीले नेतृत्व गरेको छ। यिनीहरू मार्फत बेलबारी बहुमुखी क्याम्पसलाई पनि एउटा साहित्यिक हबका रूपमा विकास गर्नका लागि यहाँहरूको सहयोगको अपेक्षा गर्दछु। र हिजो मात्रै कक्षा 12 को परीक्षा फल प्रकाशित भएको छ र बेलबारीमा पढाइ हुने, हाम्रो बेलबारी क्याम्पसमा पढाइ हुने आर्ट्स, कमर्स र एजुकेसन, र हामीले अहिले 3वटा थप विषय मागेका छौँ, त्यसको स्वीकृति आएको छैन अहिलेसम्मलाई। यी विषयहरू पढ्नका लागि हामीले बेलबारीका विद्यार्थीहरूलाई बेलबारीमा रोक्ने एउटा अभियान सञ्चालन गर्न जरुरी छ। धेरै सिम्पल कुरो छ। एउटा बच्चा बेलबारीभन्दा बाहिर पढ्न जानु भनेको बेलबारीको मोटामोटी 1 लाख रुपियाँ बेलबारीभन्दा बाहिर जानु हो। यो कुरामा हामी सबैले बुझ्न जरुरी छ। त्यसो हुँदाखेरि यो उपलक्ष्यमा आजको यस अवसरमा म यहाँहरू समक्ष सम्पर्कमा रहेका, सम्पर्कमा आउने व्यक्तिहरूलाई बेलबारीमा पढाइ हुने विषय पढ्नका लागि बाहिर नजान र बेलबारीसम्म ल्याइदिन अनुरोध गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनाका साथ मेरा भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।
विनोद विवश घिमिरेज्यूलाई आफ्नो रचना लिएर उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज एक सेन्चुरी पार गरेर नयाँ पुस्तक सार्वजनिकरण भएको छ। एकदम खुसीको दिन छ। धेरै कुरा केही बोलिनँ, कार्यक्रम लामो छ, एउटा कविता सुनाउँछु। मेरो कविताको शीर्षक छ साइलीको भट्टी। साइलीको भट्टी। भट्टी पसल, साइलीको भट्टी यो केवल मदिरा बेच्ने ठाउँ होइन, दुःखहरूको खुल्ला बजार हो जहाँ पीडा किनिन्छ, बेचिन्छ। प्रत्येक गिलाससँग आत्मा अलि अलि धितो राखिन्छ। यहाँ मानिसहरू आउँछन् आफ्नै अस्तित्वसँग हार खाएका, समयसँग सम्झौता गरेका अनि आफ्नै जीवनबाट अवकाश पाएका यात्रुहरू झैँ। यहाँ गिलास केवल गिलास होइन, एक प्रकारको दर्पण हो जहाँ प्रत्येक थोपा रक्सीमा मानिसले आफ्नै विकृति प्रतिबिम्ब देख्छ। एउटा यस्तो सत्य जसलाई ऊ होसमा स्वीकार्न सक्दैन। भट्टी यस्तो ठाउँ जहाँ हाँसो अभिनय हुन्छ, पीडा भने मूल जरो झैँ उकुस मुकुस भएको गिलासभित्र उभिरहन्छ, टोलाइरहन्छ। जहाँ संवादहरू सुनिन्छन् तर अर्थहरू हराइसकेका हुन्छन्। पूर्वीय दृष्टि हेर्दा यो आत्मा प्रवचनका रङ्गमञ्च मात्र होइन, यो सामाजिक संरचनाको निर्माण गरिएको वैकल्पिक यथार्थ हो, जहाँ पलायनहरू नै उपचार ठानिन्छन्, बिर्सनुलाई नै मुक्ति। वास्तवमा विडम्बना यहाँ छ, बिर्सन खोज्नु स्मृतिलाई अझै गहिरो जरो गाड्नु हो। नसा यहाँ चेतनाबाट भाग्दैन, बरु चेतनामै फैलिन्छ। प्रश्नहरूलाई अलिकति धमिलो बनाउँदै उत्तरहरूको सम्भावनालाई स्थगित गर्छ। भट्टी पुरुषहरूको कठोर परिभाषाले भावनाहरूलाई निषेध गरेको समाजको उपउत्पादन हो, जहाँ आँसुहरू गिलासभित्र घोलिन्छन् र आफूभित्रको कमजोरीलाई नसाको नाममा दिइन्छ।
यहाँ प्रत्येक ग्राहक एउटा अपूर्ण कथा हो, यहाँ प्रत्येक बोतल एउटा असफल निष्कर्ष हो। ठाउँ समाधान होइन, यो त केवल विश्रामको भ्रम हो, जसले मनभित्र दन्किरहेको बारुदलाई निभाउँदै बरु त्यसलाई केही समयको लागि छोप्छ। भट्टी समुद्र जस्तै छ, जहाँ भावनाहरू डुल्छन्, सत्यहरू मर्छन्, मानिस आफूलाई बचाउन आफैले बुनेको जालमा अल्झिरहन्छ। भट्टी यो केवल एउटा प्रश्नको अल्पविराम चिन्ह हो, जीवनको अपूर्ण वाक्यमा राखिएको, जहाँ मानिस केही बेर चौतारोमा अडिन्छ, फेरि त्यही कालो बादलमा रुमलिन फर्किन्छ, किनकि उसले उत्तर होइन, केवल आफैलाई बिर्सन खोजिरहेको छ। धन्यवाद।
जे जस्तो योगदान गर्न सकिन्छ सो योगदान गरिरहनुभएका, स्थानीय सरकारका तर्फबाट योगदान गरिरहनुभएका र आज यो कार्यक्रममा प्रमुख अतिथिका रूपमा रहनुभएका आदरणीय प्रमुख अतिथिज्यू, हामी सबैका अभिभावक, हामीलाई चेतनाको दियोले हामीभित्रको अन्धकार विनाश गर्नुहुने आदरणीय हर्कमान सर लगायतका मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरू, यसो भनिरहँदा मैले इरान राई सरलाई छोड्नु हुँदैन आज, जसले बेलबारीको साहित्यिक इतिहासमा मियो भएर काम गरिराख्नु भएको छ, त्यस्तो हामीलाई लाग्छ इरान राईज्यू। र यो सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, बेलबारी यसै पनि यहाँहरूले मलिलो बनाउनु भएको छ। यो आफै मलिलो भएको चाहिँ होइन, जङ्गलको छेउको बस्ती भएको कारण मलिलो भएको होइन। यो यहाँको लगानी हेर्दाखेरि यहाँहरूले मलिलो बनाउनु भएको भन्ने लागिरहेको छ। म सुरुमा धरानमा बस्थेँ। एकचोटि धरानमा आएर 2061 सालतिर हुनपर्छ, टङ्क सरले हिँड पिकनिक खान, आज तँलाई पिकनिक खान लान्छु भन्नुभयो। अब म भर्खर महेन्द्र क्याम्पसमा पढाउन आएको थिएँ। अब पिकनिक खान जाने भनेपछि म पनि टङ्क सरसँग हिँड भनेपछि हिँडिहाल्थेँ, आयौँ। आउँदाखेरि यो बेतना म पहिलोचोटि छिरेको थिएँ, म यतैको बासिन्दा भइकन पनि बेतना पहिलोचोटि छिर्दाखेरि त्यहाँ बेलबारी साहित्य विकास समितिले साहित्यिक वनभोज कार्यक्रमको आयोजना गरेको थियो। स्रष्टाहरू विभिन्न ठाउँबाट स्रष्टाहरू आउनुभएको थियो, हाम्रो अनिल पौडेल लगायतका स्रष्टाहरू आउनुभएको थियो, रेखा सुवेदी म्याडम त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो होइन। त्यहाँदेखिको लगनशीलता यहाँसम्म आइपुग्दाखेरि म देखिरहेको छु बेलबारी साहित्य विकास समितिको। अहिले यसो यो सिंहावलोकन यो संस्थाको साहित्यिक स्मारिका 2083 यो लोकार्पण भएको छ। हामी भित्र आइपुग्दाखेरि मैले यसो पल्टाएर हेर्दाखेरि केशव बिराई सरको लेख पनि यहाँ मैले हेरेँ, इरान राईको सम्पादकीयदेखि लिएर सिर्जना पनि रहेछ, हेरेँ सरसर्ती हेर्दा यति धेरै काम यो बेलबारीले गरेछ, यहाँहरूले गर्नुभएको रहेछ। सायद पूर्वमा यति धेरै काम गर्ने संस्थाहरू कमै होलान् जस्तो मलाई अहिले लागिरहेको छ। यहाँको साहित्यिक इतिहास मैले केशु सरको सरसर्ती यहाँ यसो हेरेँ अनि हेर्दाखेरि कवितामा उत्तिकै छ, नाटकमा उत्तिकै छ, निबन्धमा अलिक कम छ भन्नुभएको छ, गीतमा हाम्रो ऐतिहासिक पृष्ठभूमि छँदैछ, यहाँको एउटा सिङ्गो परम्परा छ भने यति धेरै योगदान रहेछ। अर्को के पनि मैले यहाँ यसो हेरेँ भनेदेखि यो स्मारिका चाहिँ किन छापेको होला भन्ने पनि लाग्यो फेरि, किन छापेको होला, किनभने यो स्मारिकामा यहाँ जसले लेख्नु भएको छ, मैले धेरै स्रष्टाहरू हेरेँ, उहाँका त धेरैवटा कृतिहरू प्रकाशित सार्वजनिक भइरहेका छन्। कृति नै अध्यक्षज्यूदेखि लिएर इरानज्यूका त सरका धेरै छन्, तिला म्याडमहरूका छन्, केसीजीहरूका छन्, धेरैका कृतिहरू यहाँ प्रकाशित भइरहेका छन्। र पनि यो एउटा साहित्यिक स्मारिका प्रकाशन गरेर नयाँ पुस्तालाई पनि उत्प्रेरित गर्ने र हाम्रो इतिहासलाई पनि दिगो बनाउनका लागि यति राम्रो यहाँहरूले काम गर्नुभएको छ। अब यो स्मारिकाका रूपमा चाहिँ दुईटा मात्रै प्रकाशन भएको सन्दर्भ जोडियो, दुईटा मात्रै किन भयो होला भन्ने पनि प्रश्न उठिरह्यो। यसो भित्र पल्टाएर इतिहास हेर्दै जाँदा त बेलबारी साहित्य विकास समितिले आफ्नो संस्थाका तर्फबाट यहाँ धनजिल पराजुली सरको लेख रहेछ, यो 75 सालदेखि अहिले यहाँ 82 सालसम्मका किताबहरूको 14वटा किताब त यही संस्थाबाट प्रकाशित भएका रहेछन्। निगुरो यहाँबाट प्रकाशित भएको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि एउटा सिर्जनाका लागि यहाँहरूले गरेको महत्त्वपूर्ण योगदान हो। कसैको एउटा कृति प्रकाशन गर्नु, कुनै स्रष्टाको कृति प्रकाशन गर्न सक्ने हैसियतमा पुग्नु त्यो एउटा कुरा हो। नयाँ प्रतिभाहरूलाई समावेश गर्नु, उनीहरूलाई उत्प्रेरित गर्नु अर्को कुरा हो। यो सबैका लागि यो बेलबारी साहित्य विकास समिति अत्यन्तै धन्यवादको पात्र छ। यहाँ तिला म्याडमको नेतृत्वमा एक कार्यकाल भए चलेको रहेछ, रेखा म्याडमको दुई कार्यकाल रेखा म्याडमले नेतृत्व गर्नुभएको रहेछ। अहिले रमेश सरको नेतृत्वमा यो संस्था गतिशील भइरहेको छ। हेर्दाखेरि त लोभै लाग्ने गरी काम गरेको लाग्यो रमेश सर, होइन? हामी अलि धेरै काम गर्न सकिरहेका छैनौँ, यहाँले यस किसिमको लोभै लाग्दो गरी काम गरिराख्नु भएको छ। केशु सरहरू हुनुहुन्छ यहाँ अहिले काम गरिरहेको, अत्यन्तै धेरै काम गर्नुभएको छ। यो लोभलाग्दो प्रयास। अनि इरान सरलाई साह्रै धेरै म त धन्यवाद दिन मन लाग्यो। अहिले चाहिँ के गरिन्छ भन्दाखेरि नेपाली भाषामा लेखिदिए भइहाल्छ, शुद्धाशुद्धि बिग्रियो भने केही त्यतातिर ध्यानै न। तर इरान सरले भन्न त भन्नुभयो मेरोमा पनि त्रुटि छ, अरू पनि त्रुटि छ, अलिअलि त्रुटि हुन सक्छन्, कतिपय तपाईँको मुद्रणका क्रममा त्रुटि भएका हुन सक्छन्, कतिपय यो प्राविधिक कारणले अलिकति तलमाथि भएको हुनसक्छ। तैपनि एउटा गतिलो हातमा राखेर यो हाम्रो गौरवको विषय हो भन्नका लागि कुनै हिचकिचाहटै नराख्ने गर्ने यो किसिमको सामग्री यहाँ प्राप्त भएको छ। यो एउटा केशु बिरही जस्ता मान्छेलाई त यसले एउटा इतिहास लेखनको लागि दह्रो आधार प्रदान गरेको छ, होइन? अरू सिर्जनाका लागि पनि यो उत्तिकै महत्त्वपूर्ण छ, समीक्षाका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। नाटकका रचनाहरू अलिक कम रहेछन्, कम भनेको मैले यहाँ नाटक पनि छन् कि भनेर हेरेको थिएँ, त्यो चाहिँ एउटा खड्किएको जस्तो लाग्यो। अरू विधाहरूलाई समावेश गरेर अत्यन्तै मेहनतका साथ यो कृति आएको छ। यो अब बेलबारीको मात्रै सम्पत्ति भएन, नेपाली साहित्यको एउटा अमूल्य सम्पत्ति हो। यो सम्पत्ति प्रदान गर्ने बेलबारी साहित्य विकास समिति, यसका अध्यक्षज्यू र प्रधान सम्पादकको जिम्मेवारीमा रहनुभएका आदरणीय इरान राई सर, सबैलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
पत्रीबाट हुनुहुन्छ साहित्यकार विद्रोही कान्छाको एउटा अत्यन्तै शक्तिशाली रचना प्रस्तुत गर्दै तपाईहरूको माया प्रेम र सद्भावका लागि धन्यवाद ज्ञापन गर्दै बाँकी कार्यक्रम सञ्चालनका लागि विमला म्यामलाई म यहाँ आमन्त्रण गर्दै।
सबैमा एकमुष्ट सम्बोधन। म विद्रोही कान्छा। मेरो कविताको शीर्षक त्यो किन अडेन हौ? यो हुन्छ होला अलिकति यो, धन्यवाद। मेरो कविताको शीर्षक भुइँ मान्छे। हुन्छ। बिहानी पख मलाई देख्दैमा सायद बिग्रिनेहरूका लागि, बिहानी पख मलाई देख्दैमा सायद बिग्रिनेहरूका लागि फगत रमिते भइदिन्छु अचेल। त्यसैले त महोदय स्वर्णिम बिहानी मेरा लागि कागलाई बेल पाक्यो हर्ष न विस्मत। सम्झिन्छु कहिलेकाहीँ मैले सोचेको मेरो जीवन, सम्झिन्छु कहिलेकाहीँ मैले सोचेको मेरो जीवन अनि मैले भोगेका पीडाहरू बतासको एक झोक्का आए उडाइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। व्यथिति र असमानताका कित्ताहरू, खहरे भई बगाइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। तर अफसोस त्यही भेलबारीले मेरा सुप्तुलुङ र खुवालुङ बग्छ कि भन्ने डर लाग्छ मलाई। आफ्नै माटोमा रमाउने भुइँ मान्छे भएर होला, आफ्नै माटोमा रमाउने भुइँ मान्छे भएर होला, हर रात पारिजात जस्तै फुल्दै फक्रिँदै बिहानी सँगै झर्न विवश छु अचेल। खै कसलाई के भनौँ, खै कसलाई के भनौँ, खाल्डो खन्दै पनि ढुङ्गा भेटिएपछि, खाल्डो खन्दै गर्दा ढुङ्गा भेटिएपछि त्यो पर डिलमाथिको धौरालीलाई सराप्छु किन? जाली झेलीहरूको खेलमा परी, जाली झेलीहरूको खेलमा परी आफ्नै सन्तान बगाएर सिब्यौ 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 भन्दै खोलै खोला छोरो खोज्ने भाव विभल थिबुपमा जस्तै आज पनि ऊ आफ्नै हराएको माटो खोजिरहेको छ। त्यसैले त महोदय, सदियौँदेखि ऊ जस्तै म पनि, त्यसैले त महोदय, सदियौँदेखि ऊ जस्तै म पनि पुर्खाहरूको रगत पसिनाले सिन्चित यो नासो लाल पूर्जा बोकेर आफ्नै पाइताला मुनिको माटो खोजिरहेको छु। मेरो सभ्यता हराइरहेको बेला, मेरो सभ्यता हराइरहेको बेला आफ्नै संस्कार संस्कृति खोजिरहेको छु। त्यसैले त महोदय धरतीपुत्र भएर पनि, त्यसैले त महोदय धरतीपुत्र भएर पनि आफ्नै स्वाभिमान दाउमा राखेर पहिचानको खोजीमा निस्किरहेको छु। Thank you, धन्यवाद।
स्मारिकाका सभाध्यक्षज्यू, यो कार्यक्रममा प्रमुख अतिथि बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राई, त्यसै गरी मञ्चमा आसीन साहित्यकर्मीहरू, मञ्चमा आसीन राजनीतिक दलका सहयोगी साथीहरू र यो प्रकाशन साहित्य स्मारिका प्रकाशनमा सहभागिता हुनुहुने सम्पूर्ण साहित्यप्रेमी, कलाकार, शुभचिन्तक मित्रहरू, आज यो सिंहावलोकन साहित्य स्मारिका जुन प्रकाशन भएको छ, बेलबारीको सन्दर्भमा अगाडिका वक्ता साथीहरूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। साहित्यको एउटा भण्डारैको रूपमा बेलबारीमा भएको हामीले महसुस गरेका छौँ र यो भन्ने क्रममा अघि भूपेन्द्र सरले पनि भन्नुभयो, यो साहित्यको विषयमा त बोल्न पनि अलिक पारा मिल्दैन। हामी अलिकति राजनीतिक कर्मी भएको हुनाले राजनीतिकै विषयहरू बढी ठेल्न चाहिँ अलिक मजा पनि आउँछ। यो साहित्य कुराहरूमा यसो भन्न कता कता भन्दाखेरि बिग्रिन्छ कि भन्ने डर पनि हुन्छ। तर पनि साहित्य भनेको चिज, कला भनेको चिज त्यो चाहिँ लुकाएर चाहिँ लुकाउनु हुँदैन भन्ने चाहिँ मैले बुझेको छु। साहित्य भनेको चिज बाहिर निकाल्नु सक्नुपर्छ भन्ने कुरो मैले बुझेको छु। मेरो एकजना नेता हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो भने, मेरो छोराले नजानेको चिज केही छैन, सब थोक जानेको छ, तर अरू कसैलाई थाहा छैन, त्यसैलाई मात्रै थाहा छ भन्नुभएको थियो। यो साहित्य भन्ने चिज पनि यो भएको कुरो जति चाहिँ आफैले मात्रै थाहा हो भनेदेखि चाहिँ त्यसले काम दिँदैन। यहाँहरूको जुन चाहिँ भित्र भएका प्रस्फुटनहरू चाहिँ बाहिर निकाल्नु सक्नु पर्यो, होइन? यो बाहिर निकाल्नु सक्यो भने सबै सारा संसारले थाहा पाउने कुरोहरू रहन्छ। र बेलबारीमा त धेरै साथीहरू एकदम दिग्गज दिग्गज हुनुहुन्छ। विशेष गरेर म त अलिकति नजिकमा सधैँभरि हिँडिरहने हाम्रो इरान सरसँग हिँडिरहेको छु। उहाँको त्यो लेख्ने शैली कतिखेर लेख्नुहुन्छ, कतिखेर सुत्नुहुन्छ, हरेक क्षेत्रमा उहाँ अब यता शिक्षा क्षेत्रमा पनि हुनुहुन्छ, राजनीतिक क्षेत्रमा पनि हुनुहुन्छ, साहित्य क्षेत्रमा पनि हुनुहुन्छ। कतिखेर सुत्नुहुन्छ, यत्रो यत्रो किताब कतिखेर लेख्नुहुन्छ, म त छक्क लागेर आउँछ। साहित्यकार साथीहरूलाई त निन्द्रै लाग्दैन कि जस्तो पनि लाग्छ, होइन? काठमाडौँ गएको बेलामा हामी सँगै थियौँ, गाडीमा बसिरहेको थियौँ, साथी एकैछिन मोबाइल केचा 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 गरिरहनुहुन्छ, फेरि हामीसँग कुरा पनि गरिरहनुहुन्छ। त्यसको 2 दिनपछि त एउटा पत्रिकामा उहाँको फेरि के अरे कविता प्रकाशित भइसकेको रहेछ है। म त छक्क परेँ, होइन साथी। अब मैले यो भन्नु खोजेको, बेलबारीमा साहित्यकर्मीहरू धेरै हुनुहुन्छ। मैले नाटक एउटा बद्री दाईको पनि एउटा नाटक राम्रो, उहाँ नाटक चाहिँ साह्रै राम्रो लेख्नु हुँदो रहेछ, एउटा नाटक उहाँले पनि लेख्नु भएको छ। बेलबारीको नगरपालिका सम्बन्धित विषय कुरोहरूमा उहाँले नाटक लेख्नु भएको छ। त्यो कमैले पढ्नु भएको छ होला, त्यो चाहिँ पढेर विशेष गरेर जनप्रतिनिधिहरूले पढ्नुपर्ने नाटकहरू रहेको छ। त्यो उहाँले एकदम बेलबारीलाई राम्रो ढङ्गले चाहिँ लेख्नु भएको छ। थुप्रै साथीहरू हुनुहुन्छ यो लेख्ने क्रममा, होइन? अब यहाँहरू लेख्नुहुन्छ, हाम्रो विधा भनेको चाहिँ यहाँहरूले लेखेको कुरो हामीले पढ्ने, जानेको कुरो सुनाउने। अब यो सिंहावलोकनमा त हामीले यहाँ यो कमी कमजोरी छ, यो विषय भन्छ, यो त हामी त भन्न सक्थ्यौँ न। तर अब यति मात्र म भन्न चाहन्छु, यो सिंहावलोकन प्रकाशन भएको छ, यसले सफलता मिलोस्, अहिलेको भाषामा भन्दाखेरि यो भाइरल होस् भन्दै सफलताको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
मलाई एकदम खुसी लागेको छ। यो बेलबारी साहित्य विकास समितिले स्मारिकाको रूपमा दोस्रो स्मारिका प्रकाशित गर्दा यो 16 वर्ष 15 वर्ष पुरा भएर अहिले 16औँ वर्षमा प्रवेश गरिरहँदा बेलबारी साहित्य विकास समितिले यति धेरै काम गरेको छ नि। म त्यहाँ बसेर इरान सरले भनिरहनु हुँदा म पनि सम्झिराखेको थिएँ। अनि यो अहिलेको स्मारिका जुन अहिले लोकार्पण भयो त्यो पल्टाएर हेरेँ, हामी 56 जना सर्जकहरूको सिर्जना त्यहाँ छ। यति विविधता छ नि, यति मन पर्यो। मैले एउटा दुई चार कविता पढेँ पहिला नानीहरूको, किनभने अघि सरले पनि भन्नुभयो, इरान सरले, अनि अरू सरहरूले पनि बोल्नुभयो, भन्नुभयो यहाँ चाहिँ 4वटा पुस्ता छौँ हामी, अर्थात् अग्रज पुस्तादेखि चौथो पुस्ता 6 क्लास पढ्ने नानीहरूसम्म भनेपछि नानीहरूले कस्तो लेख्नुभयो जस्तो लागेर हेरेँ, कति राम्रो राम्रो कविता लेख्नुभयो। त्यो भनेको सबै सङ्गतको फल भन्छ नि, सङ्गतको फलै होला क्या यो बेलबारी अथवा यो हाम्रो सेरोफेरो, बेलबारी मात्रै नभनौँ, हाम्रो मोरङको सेरोफेरो अथवा पूर्वको सेरोफेरोमा एउटा साहित्यको यति राम्रो प्रभाव छ नि, साहित्यको मिठो हावा छ क्या, त्यसले नानीहरूलाई पनि छुइसकेको छ। नानीहरूले पनि यति राम्रो राम्रो कथा कविताहरू लेख्नुभएको छ। मैले एउटा दुईवटा कविता पढेँ, त्यति राम्रो राम्रो कविता छ। अनि त्यो भित्र गजल पनि छ, कथा पनि छ, वैचारिक लेखहरू पनि छ। अर्थात् यो स्मारिकाले यति धेरै कुरालाई समेटेको छ नि। वास्तवमा यो हाम्रो चाहिँ एउटा साहित्य विकास समितिको ले निकालेको दस्तावेज हो। यो हामीले सुरक्षित राख्नुपर्छ हामी सबैले। यो पुस्तक यति राम्रो छ र हामी स्रष्टाहरूलाई हामीले व्यक्तिगत रूपमा पनि केही पुस्तकहरू प्रकाशित गऱ्यौँ होला, तर एउटा एउटा लेखक, एउटा एउटा लेखहरू पनि यसरी एउटा माला, एउटा एउटा फुलको थुङ्गा, लेखको एउटा थुङ्गालाई फुलको मालाको रूपमा यो स्मारिकामा जसरी चाहिँ उनिएको छ नि, यसले यति राम्रो गरेको छ। हामी सबैलाई एउटै मालामा हामीलाई गाँसेर सुशोभित गरेको छ हामी सर्जकहरूलाई। त्यति राम्रो यो स्मारिका प्रकाशित भएको छ। सम्पूर्ण लेखकको तर्फबाट मलाई यहाँ केही बोल्न भन्नुभयो। स्रष्टा हुँ, कलाकार हुँ, सिर्जनाको कुरा जानी नजानी बोल्न आउँछ, तर मलाई आज एउटा रमाइलो पनि के लाग्यो भने भूपेन्द्र सरले पनि बोल्नुभयो, शङ्कर सरले पनि बोल्नुभयो। हामी त साहित्यकार होइन, राजनीति गर्ने मान्छे अथवा शिक्षाको क्षेत्रको दुई बाटोको हुनुहुन्छ उहाँहरू, के भन्ने होला साहित्य भन्नुभयो, सबभन्दा राम्रो उहाँहरूले नै बोलेको जस्तो लाग्यो मलाई। एकदम राम्रो भन्नुभयो क्या, कति राम्रो, किनभने साहित्यको एउटा प्रभावले कति राम्रो ल्याउँदो रहेछ भने नि, त्यसै पनि उहाँहरूलाई राजनीति र शिक्षाको क्षेत्रमा उहाँहरू माथिल्लो स्तरमा हुनुहुन्छ, त्यो क्षेत्रमा बोल्नुहुन्छ, साहित्यमा के बोल्नु के बोल्नु भन्दा भन्दै त्यति मिठो बोल्नुभयो, मलाई साँच्चै मन पऱ्यो कि उहाँहरूले बोल्नुभएको। र अन्य सर्जकज्यूहरूले बोल्नुभएको त आफ्नो क्षेत्रकै कुराहरू धेरै राम्रो राम्रो कुराहरू गर्नुभयो। मलाई चाहिँ एकदमै के खुसी लाग्यो भने यो बेलबारी साहित्य विकास समितिले कति राम्ररी हामी सबैलाई एकै ठाउँ मिलाइदिनु भयो कि एउटा उत्प्रेरणा, हामी एउटा जीवनको आधा भागको जीवन कटेर अगाडि बढेका अथवा कोही उत्तरार्धमा पुगेका र सानो नानीहरू सँगसँगै बसेर कार्यक्रममा सँगै हेर्न सँगै सुन्न पाउँदाको एउटा आत्मिक एउटा अनुभूति हुन्छ नि आनन्दको, त्यो आनन्दको अनुभव लिन पाइराखेका छौँ क्या हामीले। र म बेलबारी साहित्य विकास समितिलाई एउटा अझै के भन्न चाहन्छु भने धेरै धेरै प्रकाशित भइसकेको छ, उपन्यास, कविता, गजल, कथा, होइन, मुक्तक। अनि योभन्दा अगाडि बेलबारी साहित्यिक परिक्रमा गर्ने गरिन्थ्यो, बिचमा अलिकति छुटे जस्तो पनि लागिरहेछ। त्यो चाहिँ मैले अलिकति त्यो छुटेको कुरालाई चाहिँ महसुस गरिरहेको छु क्या। त्यसलाई चाहिँ निरन्तरता दिनु पाए कति राम्रो हुन्थ्यो होला, होइन। एउटा जस्तै अब बेलबारीभित्र मात्रै बसेर एउटा हलभित्र मात्रै होइन कि कहिले खुल्ला ठाउँमा पहिला पहिला जसरी गइन्थ्यो, धनपालमा गइन्थ्यो, अन्य ठाउँ गइन्थ्यो, त्यसरी नयाँ नयाँ कुरा, नयाँ प्रयोग अन्य ढङ्गले पनि साहित्य विकास समितिले गर्दै जाओस्। अनि अर्को कुरो, म यति बेलबारी साहित्य विकास समितिसँग नजिक छु जस्तो लाग्छ, मैले एउटा कुरा छोडिराखेको रहेछु। कमसेकम म सल्लाहकार त थिएँ, आजीवन सदस्य अहिलेसम्म नबनेको मेरो दिमागमा किन नआएको, त्यो चाहिँ अब आजैदेखि बन्नुपर्छ। म आजदेखि नै अब यसको प्रोसेस के हो होइन, बन्ने मैले आजदेखि मैले यहाँ अहिले भने, मैले बने म भन्छु अब, किनभने मेरो अधिकार हो। यो बेलबारी साहित्य विकास समिति हामी सबैको हो नि त। मलाई एकदमै खुसी लाग्यो। हामी सम्पूर्ण 56 जना स्रष्टाको तर्फबाट मलाई बोल भन्नुभयो, समय कम होला त्यसैले सबैलाई नपुगेको पनि होला। मैले सम्पूर्ण स्रष्टाहरूको तर्फबाट बोल्दा स्रष्टाहरूको जुन सिर्जना, जुन उहाँहरूको अभिव्यक्ति, उहाँहरूको भाव मैले ल्याउनु त सकेको छुइनँ, यसको लागि म क्षमा पनि माग्छु, समय पनि थोरै छ। तर हामी सबै स्रष्टाहरूलाई जुन यो साझा चौतारी दिएको छ बेलबारी साहित्य विकास समितिले, यो हाम्रो लागि अत्यन्तै खुसीको कुरा, अत्यन्तै हामीले हृदयदेखि नै आभार व्यक्त गर्नुपर्छ। हामी सबै स्रष्टाको तर्फबाट म बेलबारी साहित्य विकास समितिलाई आभार व्यक्त गर्न चाहन्छु। योभन्दा अगाडि तिला रेखा सुवेदी, तिला लेकाली हुनुहुन्थ्यो, उहाँहरूको पालामा पनि हामीले यतिरै नै माया आफ्नोपन पाएको थियौँ। अहिले रमेश निरौला हुनुहुन्छ, उहाँको यो वर्तमान कालमा पनि हामी साहित्य स्रष्टा सबैले अत्यन्तै यो आफ्नोपनको आत्मीयता अनुभूति गरेको छौँ। यो निरन्तरता रहोस्। हामी साहित्य विकास समिति र कला सर्जकहरू जहिले तहिले एउटा मालाको रूपमा हामी उनीहरू सधैँ सधैँ सँगै हिँड्न पाऊँ भन्ने शुभकामना पनि दिन चाहन्छु। र स्रष्टाको तर्फबाट मलाई बोल्न दिनुभएकोमा धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। र सम्पूर्ण स्रष्टाहरू, मैले तपाईँहरूको कुनै भावना चाहिँ कहीँ छुटाएँ भने माफ गरिदिनु होला। पुनः फेरि धेरै धेरै उन्नति प्रगति बेलबारी साहित्य विकास समितिको हुँदै जाओस्, त्योभित्र हामी पनि सँगै सधैँ छौँ। हाम्रो पनि उन्नति प्रगति बेलबारी साहित्य विकास समिति सँगसँगै गाँसिएर अगाडि बढोस् भन्ने कुरा पनि र शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
आफ्नो सम्पूर्ण स्रष्टाहरूको तर्फबाट एउटा आफ्नो भनाइ राखेर जानुभएको छ, उहाँलाई विशेष धन्यवाद। अब यस पछाडि हाम्रो कार्यक्रम सामाजिक व्यक्तित्व आदरणीय दाई यस बेलबारी नगरमा मात्रै होइन, विभिन्न ठाउँमा गएर पनि उहाँले आफ्नो सामाजिक पहिचान पुर्याउनु भएको छ। यसको लागि धन्यवाद दिँदै सामाजिक व्यक्तित्व दाजु प्रताप थापाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण मेरा आदरणीय मैले मान्नुपर्ने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट नमन भन्न चाहन्छु। आजको यो कार्यक्रम अति महत्त्वपूर्ण मैले मानेको छु। यो बेलबारी साहित्य क्षेत्रको यो सिंहावलोकन कार्यक्रम यो राम्रो कार्यक्रम हो भन्ने मलाई चाहिँ लागेको छ। यो करिब करिब यो साहित्यिक विकास समितिको उमेर 15 वर्ष भएछ। 15 वर्ष भनेपछि यो जेनजी नै रहेछ भन्छु म चाहिँ। र यो जेनजी भनेपछि कडा नै हुन्छ। र यसको जन्मकाल भगवती मावि विद्यालयको प्राङ्गणमा भए जस्तो लाग्छ मलाई। त्यतिखेर निकै कडा कडा मान्छे नै भेला भएको थियौँ, म पनि थिएँ। त्यो कडा मान्छे भेला भएको कारणले यो कडै खालको यो साहित्य विकासको जन्म भएको रहेछ जस्तो लाग्छ। किनभने यसको चर्चा परिचर्चाहरू बेला बेला सुनिने गरिन्छ।
सबै चिजलाई नेगेटिभ सोच्न थाल्यो भने त बेग्लै कुरा हो, तर पोजिटिभ तरिकाले सोच्यो भने यो राम्रो नै हुन्छ। भनिन्छ साहित्य समाजको दर्पण हो, ऐना हो। जुन देशमा साहित्यको एउटा उचाइ जति माथि हुन्छ त्यो देशको सामाजिक क्षेत्र त्यति नै उचाइमा हुन्छ भन्ने बुझिन्छ। र म छोटोमा भन्छु, भारतमा जतिखेर त्यहाँ चाहिँ 1964तिर हो क्यार, मलाई त्यस्तो लाग्छ, एकजना साहित्यकारहरूको एउटा कार्यक्रममा एकजना साहित्यकार, मलाई लाग्छ नाम आरके नारायणै हो क्यार, उहाँहरूले राखेको कार्यक्रममा नेहरू त्यतिखेरको प्रधानमन्त्री, उहाँको अन्तिम कार्यकाल थियो, अनि उहाँ सिँढी चढ्दै गर्दाखेरि लड्न खोज्नुभयो। त्यतिखेर त्यो आरके नारायणले उहाँलाई च्याप्पै समाउनु भयो र उहाँहरूसँग अरू पनि हुनुहुन्थ्यो साहित्यकारहरू। अनि त्यतिखेर नेहरूले भन्नुभयो, धन्न म लडिनँ, तपाईँले गर्दा म जोगिएँ भन्नुभयो। अनि उहाँले जवाब के दिनुभयो भने आरके नारायणले, जतिखेर पोलिटिसियनहरू यो देशमा धराशयी हुन्छन् त्यतिखेर साहित्यकारहरू नै चाहिन्छ र त्यसैले देश बचाउँछ भन्नुहुन्थ्यो। र मलाई पनि के लाग्छ भने नेपालको सामाजिक परिवेशमा साहित्यकारहरू नै अगाडि आउनुपर्छ, नभए गाह्रो छ। राजनीतिक क्षेत्रमा त तपाईँले चिया खानुभयो भन्दाखेरि सकिदिइहाल्यो इटरीमा। बालेनजीले सोध्नुभयो, त्यत्रो भेलामा धेरै बोल्नु भएन, तपाईँहरूले बिहान चिया खानुभयो भन्नुभयो, खायौँ भन्यो। त्यो चियासँग के खानुभयो भन्दा त्यसको जवाफ त छैन, फेरि क्याफिन र टक्सिन खानुभयो। चियामा पाइने चिज क्याफिन र टक्सिन हो जसले निद्रा भगाउँछ। अहिले यहाँ हाम्रो साथीहरू कतिजना निदाइरहनु भएको थियो, जाग्नुभयो, त्यो चियाले गर्दाखेरि जगायो। फेरि पनि चिया खायौँ भने फेरि पनि जागिन्छ। त यहाँनिर म के भन्न मैले गइरहेको छु भने हाम्रो यो बेलबारी साहित्यिक क्षेत्रले चाहिँ बेलबारीको हरेक क्षेत्रलाई नेतृत्व गर्नुपर्छ भन्छु म। किनभने पढेलेखेका विद्वान साथीहरू यही सेक्टरमा छन्, यही फाँटमा हुनुहुन्छ र यो फाँट चाहिँ एकतर्फी हुनु हुँदैन, यसले चौतर्फी हेर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। जहाँसम्म अहिले पूर्ववक्ता साथीहरूले भन्नुभयो, यहाँ चाहिँ विभिन्न क्षेत्र विभिन्न समुदायका साथीहरूलाई यो साहित्यिक विकासले चाहिँ मतलब समेटेको छ र यसले चाहिँ थुप्रै कार्यक्रमहरू गरेको छ। एउटा यसले चाहिँ यो बेलबारीमा 15 वर्षको दरमियानमा चाहिँ धेरै प्रगति उन्नतिहरू गरेको छ भन्ने कुराहरू जुन व्यक्त गर्नुभयो त्यो कुरा सही हो, तर जति अझै हुनुपर्ने हो त्यति भएको छैन भन्छु म त। अझै जति हुनुपर्ने हो त्यति चाहिँ भएकै छैन। किनभने साहित्यिक क्षेत्रले त धेरै कुराहरूको विकास गर्नुपर्ने हो जस्तो लाग्छ मलाई। यहाँ अहिले जो विकृति र विसङ्गतिहरू छन् व्याप्त मात्रामा बढेका छन्। अहिले भनिन्छ ज्ञान आर्जन गर्नु पर्यो भने दर्शनशास्त्रीहरूले लेखेका दर्शनहरू पढ्नुपर्छ, ज्ञानीहरूले लेखेका किताबहरू पढ्नुपर्छ, दीक्षित मान्छेहरूले गरेका अथवा लेखेका ती साहित्यहरू पढ्नुपर्छ। दिमाग बिगार्नुपर्छ भनेर उमेर छोट्याउनुपर्छ भने फेसबुक हेर्नुपर्छ। फेसबुक हेर्नुहोस्, बिहान बिहान खोलेर रिस मात्रै उठ्छ अनि गाली गर्न मन लाग्छ। नभएको चाहिँ त्यो रातभरि सुतेर दिमाग चाहिँ शिथिल भएको त्यो दिमाग पनि बिहान चाहिँ तपाईँको त्यो टेम्परेचर बढेर हाई भइरहेको हुन्छ। 120 डिग्री छ भने त्यो बढेर कहाँ चाहिँ पुगिरहेको हुन्छ। त त्यसले गर्दा अहिले जो फेसबुकले चाहिँ बिगारिरहेको छ समाज, त्यो बिगारेको समाजलाई अब सपार्ने चाहिँ कसरी होला भन्ने मलाई लाग्छ। अहिले प्रत्येक केटाकेटीहरूले यहाँ मैले सुने साहित्य पढ्नुपर्छ र त्यतातिर अभिरुचिहरू चाहिँ जाग्दै गएको छ भन्ने कुरा मैले सुने, तर त्योभन्दा बढी मात्रामा चाहिँ अहिले साहित्य पढ्नै छोडिसकेका छन्। अहिले त म कहिलेकाहीँ भन्ने गर्छु, साहित्य लेख्ने साथीहरूले अब आफ्नो कविता रचनाहरू सुनाउनु पर्यो भने त्यो के भन्छ परमा जाने गर्नको लागि अथवा जाने धान रोप्दाखेरि चाहिँ त्यो रोपारहरूलाई 700-800 रुपियाँ दिएर बोलाइन्छ नि, आज हाम्रोमा रोकिदेऊ भनेर। त्यो साहित्यकार साथीहरूले पनि अब 500-1000 रुपियाँ तोकेर लु हाम्रो मेरो चाहिँ रचना सुनिदिनु पर्यो भनेर बोलाउने बेला भएको छ। अब मान्छे भेलै हुन छोडिसके। हेर्नुहोस् होइन, यस्तो अवस्था छ अहिले। राम्रो कुरोको ज्ञानै हुन्न। अहिले तपाईँ चाहिँ धेरै जसो मान्छेलाई सर्वे गर्नुहोस्, 80% जति मान्छेलाई सर्वे गर्नुहोस्, हामी छोरा मान्छेहरूलाई ज्यादा कुन भट्टीमा कुन रक्सी पाइन्छ भन्यो भने त्यो फरर भनिदिन्छ उसले रक्सीको नाम चाहिँ। तर कुन लेखकले कुन राम्रो किताब लेख्यो भन्यो भने एउटा पनि भन्दैन ल। हेर्नुहोस्, भनेपछि यहीँबाट थाहा हुन्छ साहित्यप्रति चाहिँ हाम्रो अभिरुचि कति छ, हामी कति पढ्छौँ भन्ने कुरा चाहिँ।
यहीँबाट थाहा हुन्छ। अनि उही यो हामी भेला भएको बेला अहिले मैले यहाँ बेलबारीमा देखेँ, म यहाँ चाहिँ हातको औँलामा पहिला चाहिँ साहित्यकार साथीहरू गन्थेँ, आज यति देखेँ, मलाई बडो खुसी लागेको छ। यो बढ्दो क्रम हो, तर जति बढ्नुपर्ने हो त्यति बढेन भन्ने मेरो कुरा हो। यसमा चाहिँ बढी बढ्नु पर्थ्यो हगि। सबै रक्सीको आइटम भन्न सक्छ साथीहरूले। भट्टीमा पसेको बेला त्यो आयोजक त्यो भट्टीवाला हो, आयोजकले सोध्नै पर्दैन। त्यो ग्राहक चाहिँ मतलब त्यो साहित्यकारहरू हो, त्यो ग्राहकले आफै भन्छ क्या यो लेन, यति यति मात्रामा लेन। हेर्नुहोस् यो अवस्था छ अहिले यो देशको, यो समाजको यो परिस्थिति यस्तो छ अहिले यहाँ। त्यसले गर्दा मलाई लाग्छ यो साहित्य विकास समितिलाई पनि राज्यले हेर्ने दृष्टिकोण, साहित्यिक क्षेत्रलाई राज्यले हेर्ने दृष्टिकोण पनि सौतेनी व्यवहार छ कि जस्तो लाग्छ। किनभने जुन क्षेत्रलाई राज्यले बढी प्रमोट गर्नुपर्ने हो, बजेट छुट्याउनु पर्ने हो, त्यसलाई एउटा ठाउँमा पुर्याउनको लागि मेहनत गर्नुपर्ने हो, त्यो खालको कार्यक्रमहरू राज्यको तिनै तहमा छैन। अलिअलि भए जस्तो छ, तर जति हुनुपर्ने त्यति छैन। मलाई लाग्छ शिक्षा, स्वास्थ्य र सँगसँगै यो साहित्य, यो तिनवटा कुरालाई चाहिँ राज्यले वास्तवमा एउटा बजेट चाहिँ ह्यान्डसम बजेट छुट्याउनु पर्ने हो। म चाहिँ त्यसो भन्छु। जबसम्म यस क्षेत्रलाई एउटा विशेष चाहिँ उसमा विषयमा चाहिँ राखेर चाहिँ बजेट छुट्याइँदैन तबसम्म यो क्षेत्रले विकास गर्न सक्दैन। एउटा व्यक्तिले कतिसम्म चाहिँ सहयोग गर्ने? अहिलेको जन तपाईँहरूले कर हेर्नु भएको छ कति छ अहिलेको कर जनताले तिर्नुपर्ने, त्यत्रो कर चाहिँ जनताले मलाई लाग्छ तिर्न अब सक्ने अवस्थै छैन। त्यो अवस्था आइसक्यो यो देशको। अब ऋणमाथि ऋण, ऋणमाथि ऋण, ऋणले बजेट बन्छ, अनि त्यो तिर्ने के हो थाहा पत्तो छैन, देशले कहाँबाट ल्याएर तिर्छ। यस्तो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। हाम्रो खर्चहरू फजुल छन्। अघि जुन खर्चमा हामीले चाहिँ नाकाबन्दी गर्नुपर्ने हो त्यो ठाउँमा हामीले नाकाबन्दी गरेकै छैनौँ। देशको आय स्रोत, समाजको आय स्रोत बढाउनेतर्फ हामी गएकै छैनौँ। सबै सङ्घ संस्थाहरूको हालत त्यही अवस्थामा छ। त्यसले गर्दाखेरि यो साहित्यिक क्षेत्र पनि त्योबाट टाढा छैन भन्ने मेरो चाहिँ बुझाइ हो। र मलाई लाग्छ अब यहाँ साहित्यिक क्षेत्रसँग पनि शिक्षा क्षेत्रसँग पनि साह्रै गहिरो एउटा अध्ययन भएको व्यक्तित्व हाम्रो अहिले मेयर हुनुहुन्छ डिपी राई। अघि डिपी राईजीलाई मैले विशेष अनुरोध गर्न चाहन्छु कि यस्तो क्षेत्रहरूमा चाहिँ शिक्षा, स्वास्थ्य, साहित्य लगायतको यस्तो कृषि लगायतको क्षेत्रमा चाहिँ विशेष ध्यान दिएर बजेटहरू बनाउँदाखेरि चाहिँ त्यो बजेट विनियोजन चाहिँ भइदिएदेखि अथवा गरेदेखि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अरू कुराहरूलाई बरु यो घटाउनु पर्ने स्थिति छ। रेमिटी सिमेन्ट काट्ने कुराहरू यी चाहिँ तपसिली अरूलाई दिँदा हुन्छ है, आफू नगएर पनि आफूले चाहिँ हेर्नुपर्ने चाहिँ जहाँ जहाँ हो त्यहाँ चाहिँ हेरेर कमसेकम हाम्रो जनताहरूको एउटा मनोभावलाई चाहिँ मलाई बुझिदिएर, जनइच्छालाई बुझिदिएर काम गर्दै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभने नगरपालिका हाम्रो हो, अब हामीले गुनासो पोख्ने कहाँ हो त भन्दाखेरि नगरपिता नै हो। हामीले चाहिँ हाम्रा कुराहरू राख्ने ठाउँ नगरपालिका नै हो, अरूतिर त हामीले राख्ने कुरा पनि छैन। त्यसले गर्दा हामीले जे जति हामीलाई पीडा दुःख कष्टहरू चाहिँ हुन्छन् यी कुराहरू चाहिँ पोख्ने पनि यही हो र सुन्ने पनि यिनै हो र बस र छलफल गर्ने पनि यिनै हो, चाहे त्यो साहित्यिक क्षेत्रमा होस् चाहे त्यो अन्य जुनसुकै क्षेत्रमा होस्, मलाई चाहिँ त्यस्तो लाग्छ। र कतिपय कुराहरूमा चाहिँ मैले बाहिर सुन्ने पनि गरेको छु, मैले आफैले पनि भोगेको छु। हुनुपर्ने कामहरू पनि अलि ढिलो भइरहेको छ नि जस्तो मैले चाहिँ महसुस गरेको छु। त्यो ढिला सुस्ती पनि नहोस् है। कतिपय कुराहरूमा हाम्रा कर्मचारी साथीहरूको पनि चाहिँ कहाँ कता के चाहिँ भइरहेको छ त्यो कुराहरूलाई पनि अलिकति अध्ययन गरेर, गहिरो अध्ययन गरेर त्यसलाई पनि त्यो समस्या समाधान गर्नतर्फ लाग्नुपर्छ जस्तो मलाई त्यो लाग्छ। त यी कुराहरू मैले अलिकति तफसिलभन्दा बाहिर कुराहरू चाहिँ गरेँ। अब यहाँ कस्तो छ भने अब धेरै कुरा गऱ्यो भने पनि कुरो बिग्रिन्छ, थोरै कुरा गऱ्यो भने फेरि त्यो बोली पुग्दैन, अनि बोल्दाखेरि ठिक्क नै बोल्यो भने पनि कता कता त्यो भाषा शैलीहरू नमिलेको जस्तो हुन्छ। त त्यसले गर्दा यो सबै कुराहरूलाई चाहिँ यहाँहरू सबै विद्वान साथीहरू भएको हुनाले यहाँहरूले चाहिँ मिलाएर बुझिदिनु पर्यो कि चिजहरू चाहिँ साहित्यिक क्षेत्रमा मात्रै समस्याहरू होइनन्, सबैतिर रहेछन् भन्ने कुरा बुझिदिनु पर्यो। र यो 15 वर्षको यो अहिले जेनजी नै छ हो कि, यो जेनजीले एउटा मूर्त रूप चाहिँ नै पाओस्। जेनजी भनेपछि के हुँदो रहेछ भने अगाडि हेर्दाखेरि चाहिँ यो केही गर्ला गर्ला जस्तो चाहिँ देखिन्छ, भित्र चाहिँ तर उसँग व्यवहारिक ज्ञानहरू अलिक कम हुने हुनाले पनि है कतिपय चिताएको कुराहरू, कतिपय हामीले सोचेको कुराहरू नहुने पनि हुन्छ। त्यसले गर्दाखेरि जेनजीले चाहिँ सोच्नुपर्ने के रहेछ भने आफूभन्दा अग्रजहरूलाई चाहिँ बिर्सन हुँदैन रहेछ। मेरो यो एउटा सुझाव पनि हो। जस्तो अहिलेको हाम्रो चाहिँ साहित्यिक क्षेत्रमा जो हामी लागिरहेका छौँ, जो साथीहरू लाग्नु भएको छ, अग्रजहरूलाई चाहिँ उहाँहरूले कहिले पनि बिर्सिनु भएन, सम्मानै गर्नुपर्छ। जसले हाम्रा काका बाबुहरूले जसले यो बेलबारी बनायो, यो ठाउँसम्म पुर्यायो, केही साथीहरूले भन्नुभयो बेलबारी नगरी अति सुन्दर रहेछ भनेर, यो आफै सुन्दर भएको होइन, यो हामीले सुन्दर बनाएको होइन, कदाचित पनि होइन। हाम्रा पुर्खाहरूले, हाम्रा बाउबाजेहरूले, काका बाउहरूले अथक प्रयास गरेर जग्गा जमिन दिएर हरेक कुराहरू दिएर अनि यसलाई एउटा जग हालिदिएर हामीलाई छोड्नुभयो। उहाँहरू बितेर जानुभएको छ। कैयन यो बेलबारीलाई अगाडि बढाउनेहरू, उहाँहरूलाई म सम्झन चाहन्छु, नमन गर्न चाहन्छु, साष्टाङ्ग दण्डवत भन्न चाहन्छु म। उहाँहरूले दिएको संस्कार संस्कृति त्यो हामीले चाहिँ ग्रहण गर्नुपर्छ। आज जुन देशमा, जुन परिवारमा, जुन समाजमा आफ्नो धर्म परम्परा संस्कार संस्कृतिको चाहिँ मतलब कुनै मूल्य मान्यता छैन, त्यो स्वाहा हुन्छ। जुन घरमा अनुशासन छ, जुन घरमा संस्कृति संस्कार छ, त्यो घर सुन्दर हुन्छ, फुल्छ, फल्छ। जुन ठाउँमा छैन त्यो समाजै चाहिँ ध्वस्त हुन्छ। अहिले हामी कतातिर बढिरहेछौँ अघि भन्दाखेरि हामी चाहिँ अहिले बनाउन भन्दा पनि कसरी हुन्छ बिगार्नतर्फ, राम्रो काम गरेर जानेहरूलाई सहयोग गर्न भन्दा पनि त्यसको खुट्टा समातेर तान्न अहिले हामी अग्रसर छौँ। यो कुरामा हामीले विचार गर्नुपर्छ। हामीले तथ्यको आधारमा र प्रमाणको आधारमा मात्रै बोल्ने गर्नुपर्छ। र हाम्रा सामाजिक सञ्जालहरूमा कुनै कुरा पोस्ट गर्दाखेरि पनि समाजलाई राम्रो गतितर्फ लाने खालको कुराहरू चाहिँ पोस्ट गर्नु पर्यो, जसले गर्दाखेरि हाम्रा केटाकेटीहरूले पनि त्यो कुरा अनुसरण गरून्, उनीहरू संस्कारी बनुन्। म चाहिँ यसो भन्न चाहन्छु, हामीले गर्ने गरेका पोस्टहरूले, मैले आफैले अनुभूति गरेको छु, हामीले गर्ने गरेका पोस्टहरूले हाम्रा केटाकेटीहरूलाई पनि नकारात्मक प्रभाव पर्दो रहेछ भन्ने कुरा चाहिँ अहिले जो यो प्रमाणित हुँदैछ। त्यसो भएको हुनाले हामीले यी हरेक कुराहरूमा सोचेर बढ्ने दिन आएको छ। मलाई लाग्छ सायद यो साहित्यिक क्षेत्रले अथवा साहित्यिक ज्ञानले हाम्रो चाहिँ यो ब्रेनको विकास अथवा चेतनाको विकास यसले गर्छ भन्ने मलाई चाहिँ त्यो महसुस हुन्छ। जुन व्यक्तिमा चेतना छैन त्यो चेतना बेगरको सर्टिफिकेटको काम छैन भन्छु म। जसले सर्टिफिकेट धारण गरेको छ यो समाजमा, उसँग त्यो सर्टिफिकेटभन्दा बढी चेतना हुनुपर्छ र सिप हुनुपर्छ, अनि मात्र त्यो मान्छे मान्छे हो भन्छु। नभए सर्टिफिकेट बोकेर मात्रै चाहिँ नहुने रहेछ भन्ने पनि मैले चाहिँ महसुस गरेको छु। हामीसँग सबभन्दा ठुलो कुरो सिप रहेछ। त्यो सिपमूलक ज्ञान हामीसँग कम छ, हामीसँग कुरा बढी छ, भाषण गर्न हामी सबै जान्ने जस्तै लाग्छ, नजान्ने दुनियाँमा कोही पनि छैन। काम चाहिँ शून्य छ। काम पनि अगाडि सँगसँगै बढायौँ भने अनि पुर्खाले गरेको काम, उनीहरूले गरेको चाहिँ एउटा योगदान, त्यो बलिदानलाई चाहिँ सार्थक हुन्छ र उहाँहरूलाई पनि हामीले सम्मान गरेको ठहर छ भन्ने मेरो यो भनाइ राख्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
साङ्गीतिक राजनीतिक व्यक्तित्व आदरणीय दाई मोहन कुमार गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्न अनुरोध गर्दै म मेरो रचना भन्छु। तिमी धन दौलतका कुरा गर्छौ, तिमी धन दौलतका कुरा गर्छौ, हामी मानवताका कुरा गर्छौँ, हामी मानवताका कुरा गर्छौँ। सुनकै छाना लाएर नि तिमीले, सुनकै छाना लाएर नि तिमीले पाउँदिन लान चितामा भनी आफै कुरा गर्छौ। सुनकै छाना लाएर नि तिमीले पाउँदिन लान चितामा भनी आफै फेरि कुरा गर्छौ। दाजु मोहन कुमार गुरुङलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म यो साहित्यिक कार्यक्रमहरूमा बोल्ने मेरो यो पहिलो अवसर हो। रमेशजीलाई धन्यवाद। साहित्यलाई म त्यति गहन रूपले बुझ्न सकेको छुइनँ, मेरो अध्ययन त्यतिसम्म पुगेको छैन। तथापि पनि म कहिलेकाहीँ साथीहरूसँग बालापनमा गीत सङ्गीतहरूमा चाहिँ अलि रुचि राख्ने मान्छे, यहाँहरूलाई त्यसरी पनि चिन्नुहुन्छ मलाई। वाद्यवादन कहिलेकाहीँ यसो गाई तोपल्ने पनि गर्थेँ। आदरणीय दाई गोपाल नेपाल दाई हुनुहुन्छ, हाम्रो प्रेरणाको स्रोत। साहित्य हाम्रो समाजमा, मानव समाजमा मैले बुझेको चाहिँ एउटा दर्शनको आधारमा दार्शनिक रूपमा साहित्यहरूको सिर्जना हुन्छ। विशेष गरी जनवादी साहित्यहरूले चाहिँ समाजमा भएका असमानताहरूको बिचमा यसलाई चेतना भर्ने काम, जो अर्धचेतमा रहेका समाजका मानवहरू हुनुहुन्छ, जो शोषित हुनुहुन्छ, पीडित हुनुहुन्छ, उहाँहरूलाई न्याय दिलाउनका लागि र राज्य सत्ताले गरेको अन्यायको विरुद्धमा चेतना भर्नका लागि एउटा साहित्यको सिर्जना गर्ने चलन छ, जो समाजका एउटा ऐनाको रूपमा पनि हामी बुझ्छौँ। र त्यसैले आज नेपालको जुन राजनीतिक परिवर्तन भएको छ, यो परिवर्तनमा ती हजारौँ साहित्यकारहरूको ठुलो योगदान छ। उहाँहरूले चेतनाको बीज भरेकै कारणले नेपालमा सशक्त क्रान्तिहरू भए र आज यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रूपमा आज हामीले अनुभव गर्न पाइरहेका छौँ। साहित्य त्यस्तो बलियो चिज हो जसको लागि बन्दुकको गोलीभन्दा पनि बलियो हुन्छ भन्ने हामीले बुझ्छौँ। र अर्को पाटो साहित्य केवल मनोरञ्जनका लागि माया पिरतीसँग जोडिएका लगायतका चिजहरूसँग जोडिने साहित्य पनि हुन्छन्। र यो दुईटै साहित्यलाई हामी समाजमा प्रयोगमा भएका साहित्य सिर्जनाहरू गरेको पाउँछौँ। तर साहित्यलाई कसरी लिने भन्ने कुरा चाहिँ व्यक्तिको चेतनामा, सोचमा, नियतले पनि गर्दो रहेछ। हामी सानैदेखि जनवादी साहित्यसँग नजिक हुँदै आयौँ र आज पनि त्यो निरन्तर त्यही कुरामै छौँ। तर यसको अर्थ मैले यो भन्न खोजेको होइन कि योभन्दा बाहिरको साहित्य चाहिँ साहित्य होइन भन्न खोजेको चाहिँ होइन। तर साहित्य यस्तो हुनुपर्छ भन्ने चाहिँ हो। साहित्य सृजनशील हुनुपर्छ, प्रगतिशील हुनुपर्छ, मानव सभ्यताको लागि उच्चतम विकास गर्ने, चेतना अभिवृद्धि गर्ने खालको साहित्य हुनुपर्छ भन्ने मात्रै हो। त्यो त लिने कुरा चाहिँ व्यक्तिको एउटा स्वतन्त्रतामा भर पर्ने कुरा रहेछ। र आज बेलबारी साहित्य विकास संस्थाले आफ्नो कार्य गर्ने क्रममा यो 15 वर्षको अवधि पुरा गरेको कुरामा यो जुन एउटा सिंहावलोकन विमोचन गर्नुभयो, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तर मेरो आग्रह के छ भने साहित्यलाई अलिकति जनतामा अझ समय सापेक्षिक ढङ्गले के के कुराहरूमा पुगेको छैन, के के कुराहरूमा हामीले हाम्रो सिर्जनाहरूले जनताको मन परिवर्तन गर्न सक्छौँ र जसलाई एउटा राम्रो नागरिक, नैतिकवान नागरिक बनाउन सकिन्छ भन्नेतर्फ अलि बढी अभिप्रायले साहित्यहरूको सिर्जना हुनुपर्छ भन्ने लाग्दछ। र मेरो तर्फबाट यहाँहरू साहित्य स्रष्टाहरूलाई पनि म त्यही आग्रह गर्न चाहन्छु। अघि एकजना मित्रले एउटा सायद हाम्रो विद्रोही मित्रले कविता वाचन गर्नुभयो, त्यो साह्रै मन पर्यो मलाई। त्यो साहित्यहरूले के गर्छ भने हाम्रो समाजमा के के कुराहरूमा अझै अपुग छन्, हाम्रो अन्तर्विरोध के छ, सामाजिक अन्तर्विरोधको विषयमा र राज्य सत्तासँगको अन्तर्विरोधको विषयमा पनि साहित्य सिर्जनाहरू हुनुपर्छ। अहिले पछिल्लो समयमा त्यस्ता खालका साहित्यहरू अलिक कमै भएको हामी पाउँछौँ। यो कुरा मैले यहाँहरूको बिचमा राख्न चाहेँ। र बेलबारी नगरपालिकामा बेलबारी प्रज्ञा प्रतिष्ठान स्थापना गरिएको छ। नगर प्रमुखजी हुनुहुन्छ, म त्यो प्रज्ञा प्रतिष्ठानको उपाध्यक्ष। मैले एक दुईचोटि उहाँलाई आग्रह पनि गरेको छु, बेलबारी साहित्य प्रज्ञा प्रतिष्ठान स्थापना भनेको यो एउटा एनजिओ होइन, यो एउटा नगरपालिका अथवा सिडिओ कार्यालयमा दर्ता भएको संस्था होइन, नगरपालिकाको निकाय हो। यो निकायलाई एउटा स्थानीय सरकारको निकायको सरह सञ्चालन गर्ने खालको कार्यविधिहरू ल्याइदिनु पर्यो, जसको यो प्रज्ञा प्रतिष्ठानको माध्यमबाट बेलबारीमा भएको सबै साहित्यिक संस्थाहरूलाई समेट्न सकोस् र यो प्रज्ञा प्रतिष्ठान मातहतबाट यहाँका साहित्यिक सिर्जनाहरू हुन सकोस्। त्यसो भयो भने यो एउटा निकायको रूपमा रहनेछ। अहिले हामीले अनुभूत गरेको कुरा चाहिँ के छ भने यो प्रज्ञा प्रतिष्ठानले हामी कुनै एउटा दर्ता भएको एनजिओ जस्तो मात्रै छौँ। निश्चित बजेट दिनुहुन्छ, त्यो बजेटले यहाँ भएका संस्थाहरूले जे जे काम गर्छन् त्यही प्रक्रियाबाट हामीले काम गर्नुपर्ने हुन्छ। तर त्यसो होइन होला मलाई लाग्छ। केन्द्रमा पनि प्रज्ञा प्रतिष्ठान छन्, त्यसको एउटा कार्यविधि छ, त्यसको एउटा पोर्टफोलियो पनि छ, मर्यादा क्रम पनि छ। त्यो हिसाबले स्थानीय तहले त्यो संस्थालाई, त्यो निकायलाई त्यसरी सञ्चालन गरिदियोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। यही मौकामा मैले डिपी सरलाई फेरि स्मरण गराएँ र यति भन्दै यो संस्थाले मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
आदरणीय यस बेलबारी नगरपालिकाका प्रमुख डिपी राईज्यूलाई, प्रमुख अतिथिज्यूलाई आजको कार्यक्रममा आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लोकार्पण कार्यक्रमका अध्यक्षज्यू तथा बेलबारी साहित्य विकास समितिका अध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका पूर्व माननीय साहित्यिक, राजनीतिक, शैक्षिक व्यक्तित्व हर्कमान तामाङज्यू, विशिष्ट अतिथि संविधान सभा सदस्य जनगायिका मधु गुरुङज्यू, मञ्च आसीन राजनीतिक दलका प्रमुखज्यूहरू, अन्य विशिष्ट अतिथिगण र विशेष गरी साहित्यिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका सम्पूर्ण साहित्यकार, रचनाकार, स्रष्टा व्यक्तित्वहरू, पत्रकार मित्रहरू, आयोजक मित्रहरू, यहाँहरू सम्पूर्णमा बेलबारी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। बेलबारी साहित्य विकास समितिले पुस्तकको नामै राम्रो राखेको छ, सिंहावलोकन, सिंहको हेराइ। सिंह अगाडि बढिरहँदा अगाडिबाट के आउँछ उसलाई डर हुन्न रे, पछाडिबाट चाहिँ डर हुन्छ रे। त्यसैले केही पर पुगेपछि फेरि पछाडि फर्केर हेर्छ आफ्नो सुरक्षाका निम्ति। सिंह जस्तो सबैभन्दा बलियोलाई पनि पछाडि फर्केर हेर्नुपर्छ। साहित्यिक क्षेत्रमा बेलबारी साहित्यिक विकास समितिले स्थापना कालदेखि आजसम्म, आजको दिनसम्म गरिएको कामको यो सटिक सिंहावलोकन भएको छ। त्यो सँगसँगै यस पुस्तकभित्र देशभरिका अत्यन्त प्रखर साहित्यकार, रचनाकारहरूको रचना समेत प्रकाशन गरेर बेलबारीको साहित्यिक क्षेत्रमा अर्को एउटा नयाँ आयाम थप्नु भएको छ। म नगरपालिकाको तर्फबाट बेलबारी साहित्य विकास समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसबाट यो जुन पुस्तक र यसले जसरी पछाडिको आफ्नो क्रियाकलापहरूलाई अवलोकन गरेर हेर्ने र चाहिँ सबैको सामुमा उपस्थित गराएर भोलिको दिनमा साहित्यिक क्षेत्रमा के के गरेर जानुपर्छ भन्ने कुरालाई समेत एउटा अगाडि बढ्ने बाटो बनाएको छ। त्यसका निम्ति भावी दिनहरूमा बेलबारी साहित्य विकास समिति र यससँग जोडिएर चाहे विभिन्न साहित्यिक क्षेत्रबाट पर्म लाउँदै आउनुभएका साथीभाइहरू समेत हुनुहुन्छ, हैन? साहित्यिक क्षेत्रमा चाहिँ पर्म लाउनुपर्छ। आज यहाँ धेरै साहित्यिक क्षेत्रका बाहिरका साथीहरू आउनुहुन्छ, यहाँबाट टाढा टाढा पनि जानुहुन्छ। यो साहित्यिक पर्म नखेलिकन साहित्य क्षेत्रमा पढेका मान्छेले पनि साहित्यिक क्षेत्र पढ्दैनन्। कैयौँले त्यसको रसै थाहा नपाएपछि पढ्दै पढ्दैनन्। साहित्यभित्रको नवरस त्यो बुझ्न पर्यो, नवरसलाई चिन्नु पर्यो। एउटा गफाडीको गफ पनि साहित्यिक रसभन्दा मिठो भइरहेको हुन्छ, अनि खुब मान्छेले सुन्छ। जो मान्छेले गफ गर्छ, कुरा गर्छ, अर्कालाई कन्भिन्स गर्छ, त्यहाँ पनि रसै हुन्छ। चाहे हामी हाँसौँ, चाहे हामी रोऔँ, त्यहाँ कुनै न कुनै रस हुन्छ। चाहे एकदम बहादुरीका साथ कुरा गरौँ, चाहे चाहिँ कसैले देख्छ कि भनेर भागौँ, त्यहाँ पनि रसै हुन्छ। त्यसैले यो रस बुझेर साहित्य पढ्ने भन्दा पनि यो परमा लगाउने कुराले नेपाली साहित्यको प्रचार प्रसारलाई महत्त्वपूर्ण योगदान दिँदै आएको छ। र बेलबारी नगरपालिकाले अहिलेसम्म चाहे त्यो प्रकाशन गरेर नयाँ साहित्यकारहरूको पुस्तक होस् वा विभिन्न कार्यक्रमहरू गरेर एउटा नयाँ परिचय र नयाँ उचाइ थपेको छ र यो सिंहावलोकन पछाडि अझै अगाडि बढ्नका निम्ति महत्त्वपूर्ण योगदान पुग्नेछ। बेलबारीभित्रका साहित्यकार साथीहरूदेखि लिएर आसपास र देश बाहिर र देशभित्रका साहित्यकारहरूको सम्म पहुँच राख्न सक्ने यो बेलबारी साहित्य विकास समिति बनेको छ। यसले हाम्रो बेलबारीको गरिमालाई साहित्यिक क्षेत्रमा एउटा नयाँ उचाइ पुर्याएको छ। यद्यपि अहिलेसम्म मेरो अध्ययनमा हाम्रो बेलबारी नगरपालिकाभित्रको वडा नम्बर 1, 2, 3, 4, 11 को राम्रो किसिमको यहाँनिर उपस्थिति र साहित्यिक क्षेत्रमा राम्रो भूमिका रहेको छ। त्योभन्दा अरू वार्ड त्यस पछाडि 9, 10 का केही साथीहरू जोडिँदै हुनुहुन्छ र अरू वार्ड अलिक पछाडि परिरहेको छ। साहित्यिक वातावरणको हिसाबले बेलबारीको यो मैले अघि भनेको 5वटा वार्डहरू एकदम अब्बल दर्जामा वातावरण बनेको छ। वातावरणले नै मान्छेलाई रचनात्मक काम गर्न अगाडि बढाउँछ। गीत गाउने, गीत एकदम राम्रो सङ्गीत र गीत भएको ठाउँमा सबैलाई गीत गाउँ गीत गाउँ लाग्छ। नाच भइरहेको ठाउँमा सबैलाई नाचौँ नाचौँ लाग्छ। खेल भइरहेको ठाउँमा सबैलाई म पनि यस्तै खेलाडु भन्ने खेलाडी बनाऊ बनाऊ लाग्छ। अनि यो साहित्यिक क्षेत्र पनि त्यस्तै हो। यहाँ गीत, कविता, कथा सुनिसकेपछि सबैलाई त्यसले आकर्षण गर्छ र साहित्यिक वातावरण बनिसकेपछि साहित्य सर्जकहरूको विकास क्रमशः अगाडि बढाएर जान्छ। यो भूमिका बेलबारी साहित्य विकास समिति, बेलबारी प्रज्ञा प्रतिष्ठान लगायत यहाँका साहित्यिक क्षेत्रमा खुलेका जुन चाहिँ हाम्रो संस्थाहरू छ, यहाँहरूले पालै पालो भएर पनि गर्दै आउनुभएको छ। सबैको आफ्नो क्षेत्रमा योगदान रहेको छ। म नगरपालिकाको तर्फबाट जे जति हामीले सहयोग गर्न सकेका छौँ पर्याप्त छैन। साधन स्रोतको हिसाबले सीमित साधन स्रोतमा रहेर सबैको माग पुरा गर्नुपर्ने अवस्था छ। त्यस हिसाबले धेरै साथीहरूलाई यो सन्तुष्टि गराउने ठाउँ पनि होइन रहेछ, नसकिने पनि ठाउँ रहेछ। त्यस मानेमा पनि म जुन ठाउँमा छु साहित्यिक क्षेत्रमा जसरी सहयोग पुग्नुपर्ने हो, जसरी गर्नुपर्ने हो, तर आजसम्म लाग्छ कोही साथीहरूले प्रकाशन गर्छु म पुस्तक भनेको ठाउँमा थोरै भए पनि सहयोग गर्दै आएका छौँ। जे जे कार्यक्रमहरूमा सहयोग गरौँ भन्दाखेरि थोरै भए पनि गर्दै आएका छौँ। भावी दिनहरूमा पनि यहाँहरूको सुझाव सहयोग अनुसार सबै मिलेर हाम्रो बेलबारी क्षेत्रको जो स्रष्टाहरू हुनुहुन्छ यहाँहरूको कलम नरोकियोस्, यहाँहरूको सृजनात्मक शक्ति अलिकति पनि ब्रेक नलागोस्, तपाईँहरू निरन्तर प्राकृतिक ढङ्गले अगाडि बढिरहन तपाईँहरूले पर्छ र त्यसका निम्ति हाम्रो बेलबारीको मात्रै होइन, सिङ्गो नेपाली साहित्य र सँगसँगै अन्य विविध भाषाहरूमा पनि विभिन्न साहित्यिक पुस्तकहरू यहाँ प्रकाशन हुने गरेको छ। यहाँका चाहे जुनसुकै हामी भाषाका धनी छौँ त भन्छौँ, तर साहित्यिक क्षेत्रमा भाषाका साहित्यिक क्षेत्रमा निकै पछाडि परेको अवस्था छ। सबै क्षेत्रलाई, सबै भाषाहरूलाई, साहित्यिक क्षेत्रहरूलाई अगाडि बढाउन यहाँहरूले खेलेको भूमिका आजभन्दा झन् बढी यो कार्यक्रमले तपाईँहरूलाई अगाडि बढाउनेछ भन्ने विश्वासका साथ यो प्रकाशन गर्नुभएको जुन पुस्तक छ र यो भावी दिनलाई समेत हार्दिक शुभकामना सहित म तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।
साहित्यिक स्मारिका सिंहावलोकनको यो लोकार्पण सार्वजनिकरण कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने बेलबारी नगर प्रमुख आदरणीय श्रद्धेय डिपी राईज्यू, यसै गरी साहित्यिक अग्रज राजनीतिक व्यक्तित्व पूर्व सांसद हर्कमान तामाङज्यू, जनगायिका उपन्यासकार संविधान सभा सदस्य मधु गुरुङज्यू, यसै गरी बेलबारीको साहित्यलाई प्रवर्धन गर्दै यसको उचाइमा पुर्याउने निरन्तर अविच्छिन्न अविरल लागिरहनुहुने आदरणीय इरन राईज्यू, यसै गरी बेलबारीमा साहित्यको एउटा माहौल बनाउनुपर्छ, साहित्यकर्मीहरूलाई, सर्जकहरूलाई, स्रष्टाहरूलाई हामीले प्रमोट गर्नु, एउटा प्रेरणा दिनुपर्छ भनेर हामीलाई मार्गनिर्देश गरिरहनुहुने आदरणीय बेलबारी क्याम्पस प्रमुख भूपेन्द्र प्रसाद कोइरालाज्यू, यसै गरी वैचारिक लेखक व्यक्तित्व, राजनीतिक व्यक्तित्व युवराज सापकोटाज्यू जो हामीलाई पथरीबाट आउनुभएको छ। यसै गरी साहित्यलाई चिरफार गर्ने, साहित्यको सर्जरी गर्ने, साहित्यको एउटा समीक्षामा धेरै साहित्यकारहरूले लेखेका कृतिहरूलाई समीक्षा गरिरहनुहुने सुन्दर रचक कला साहित्य समाजका समितिका अध्यक्षज्यू पनि हुनुहुन्छ डाक्टर दीपक नेउपानेज्यू, यसै गरी राजनीतिक सामाजिक व्यक्तित्व परशुराम सुवेदीज्यू, त्यसै गरी आदरणीय सामाजिक व्यक्तित्व स्रष्टा पनि हुनुहुन्छ प्रताप थापाज्यू, यसै गरी राजनीतिक साङ्गीतिक व्यक्तित्व मनकुमारज्यू गुरुङज्यू, सम्पूर्ण अग्रभागमा रहनुहुने, मैले धेरै टाढाबाट आउनुभएको पनि छ हाम्रो निम्तोलाई स्वीकार गरेर साहित्यिक स्रष्टा, सर्जक, साहित्यकार, यसै गरी राजनीतिक सामाजिक व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू जो भर्खरै सम्पन्न कविता प्रतियोगितामा भाग लिनुभएको थियो र उत्कृष्ट 10 अथवा शीर्ष 10मा पर्ने भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनी, विद्यार्थीहरूका अभिभावकज्यूहरू लगायत सम्पूर्ण पत्रकार मित्रहरू र आमन्त्रित उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै संस्थाको तर्फबाट, आयोजकको तर्फबाट र अध्यक्षको नाताले हार्दिक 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 स्वागत अभिवादन टक्र्याउँछु। खासमा मैले भन्नुपर्ने कुरा खासै छ भन्ने मलाई लागिरहेको छैन, किनकि यस संस्थाका प्रमुख सल्लाहकार तथा बेलबारीका वरिष्ठ साहित्यकार इरन राईज्यूले यो कृति सुरुवातीदेखि लिएर अन्तिम प्रमुख अतिथिसम्मले बोलिरहँदाखेरि यो कृति अथवा यो एउटा स्मारिकाको, साहित्यिक स्मारिकाको सन्दर्भ, साहित्य विकास समितिले गरेका केही गतिविधिहरूलाई मेन रूपमा उठान गरिदिइसक्नु भएको छ, जहाँ मैले यो कार्यकालभरि पो लोड बोक्न सक्छु कि सक्दिनँ भन्ने पनि मलाई लागेको छ। यसको मतलब प्रशंसा भएको छ र यो प्रशंसा चाहिँ मलाई अझै केही गर्ने उत्प्रेरणा, जिम्मेवारी बोध भएको भन्ने मैले महसुस गरेको छु र अलिक गम्भीर पनि बनाएको छ भन्ने लाग्छ यो प्रशंसाले। र म त्यति प्रशंसा गर्न लायक कामहरू त संस्थाले कमै गरेको होला, यद्यपि यहाँहरूले गरिदिनु भयो। यहाँहरू सबैप्रति, वक्ताहरूप्रति शुभकामनाको सन्दर्भदेखि लिएर सम्पूर्णमा यहाँहरूले यो साहित्य र यो कृतिको बारेमा, यो प्रकाशनको बारेमा राखिदिनु भयो, त्यसको लागि म धन्यवाद, आभार व्यक्त गर्दछु। र मैले केही कुरा चाहिँ अलिकति छुटेको कुरा चाहिँ भन्नै पर्छ भन्ने मलाई लागिरहेको छ। खास गरी 2067 सालमा यस बेलबारी साहित्य विकास समितिको आधिकारिक रूपमा, संस्थागत रूपमा यसले आफ्नो परिचय बनाएपछि, संस्था समितिको रूपमा गठन भएपछि हामीले विभिन्न कार्यक्रमहरू गर्दै आयौँ। पहिलो संस्थापक अध्यक्षको रूपमा रेखा सुवेदी यस संस्थाको अध्यक्ष रहनुभयो। त्यस पछाडि दुई कार्यकाल उहाँको सकिएपछि यहाँ आदरणीय तिला लेकालीज्यू हुनुहुन्छ, पूर्व अध्यक्ष, उहाँले योभन्दा अगाडिको समितिको नेतृत्व गर्नुभयो र अहिले म नेतृत्व गरिरहेको छु। यो एउटा सौभाग्य मैले पाएको छु यो साहित्यिक क्षेत्रमा।
र यो संस्थागत क्षेत्रमा साहित्य विकास समितिको सन्दर्भमा म संस्थापक उपाध्यक्ष लगभग 4 कार्यकालको उपाध्यक्ष हुँदै सिक्दै, साहित्य सिक्दै, केही जान्दै, सिक्दै सिकाउँदै आज अध्यक्षको नेतृत्व गर्न पाउँदा म आफूलाई गौरव पनि ठानेको छु, गौरवान्वित पनि भएको छु। र आज हामीले यी जति 15 वर्ष अवधिका कार्यक्रम तथा क्रियाकलापहरू, साहित्यिक कार्यक्रमहरू जति गऱ्यौँ, हाम्रो पुस्तकमा समाविष्ट भएका छन्। यी कार्यक्रमहरू गर्नमा मेरो अविच्छिन्न निरन्तर चाहिँ यस संस्थाको पदीय हिसाबले पनि सहभागिता रह्यो र मैले अत्यन्तै हाम्रा अग्रजहरूबाट, पूर्व अध्यक्षहरूबाट सिक्ने पनि अवसर पाएँ। त्यसको लागि पूर्व अध्यक्षज्यूहरूलाई, समितिलाई पनि म धन्यवाद दिन्छु। र खास गरी यो आजको विश्व विकास प्रवृत्ति र मानवीय चेतको सन्दर्भमा अत्यन्त समयक्रमसँगै अगाडि बढेको छ। हिजो यो साहित्यमा पनि हिजो भित्ते लेखन, साहित्य पत्रिका भित्ते लेखनदेखि लिएर छापा, त्यो लेटर प्याड, लेटर चाहिँ नि छापादेखि आज डिजिटल छापासम्म र आज मोबाइल र चाहिँ नि डिजिटल उसमा चाहिँ हाम्रो साहित्य पनि प्रवेश गरेको छ। पठन संस्कृति, यो छापा चाहिँ नि साहित्यको पठन संस्कृति पनि अलिकति हराउँदै अथवा त्यो चाहिँ नि अलिकति मानव त्यो चाहिँ संस्कार अथवा मानिसको सुविधाबाट त्यो चाहिँ अब यो छापा चाहिँ साहित्यहरू कम पो पढ्छन् कि भन्ने पनि सन्दर्भ रहि नै आएको छ, जहाँ प्रविधिमा प्रवेश गरेको छ। यो कुरा हामी सबैलाई जानकारी नै छ। र यो मानिस को जीवन चाहिँ भोगाई हो भनेर मान्ने हो भने दीपक सर, यो साहित्य चाहिँ एउटा चाहिँ नि कालखण्डसम्म अविराम सिकिरहने कुरा हो भन्ने मलाई लाग्दछ। र मैले एउटा सानो दृष्टान्त म यहाँ प्रस्तुत गर्दछु। खास गरी म 40को दशकको अन्त्यदेखि लगभग 49-50 सालदेखि मैले साहित्य केही फुटकर सिर्जनाहरू विधागत रूपमा त्यो सायरी हुनसक्छ, कविता हुनसक्छ, मुक्तक हुनसक्छ, त्यस्ता कुराहरू फुटकर पत्रिकाहरूमा जहाँ क्षेत्रीय रूपमा प्रकाशन हुने दैनिक पत्रिका, यस्तै साहित्यिक पत्रिकाहरूमा दिने गरेको थिएँ, लेख्ने गरेको थिएँ। तर म साहित्यकार आजसम्म पनि भएको छु जस्तो मलाई लाग्दैन, किनभने साहित्य चाहिँ सिक्ने नै कुरा रहेछ र सिकाइको चाहिँ यो अन्त्य नहुने रहेछ। जस्तो हाम्रो जीवन भोगाई मृत्युसम्म एउटा भोगाई र अनुभवकै कुरा हुन्छ, त्यस्तै नै हुन्छ भन्ने मलाई लागेको छ। र 40को दशकमा लेखेको मान्छेले म अध्यक्ष भएपछि चाहिँ कृति निकाल्नुपर्छ, कृति निकालेको चाहिँ साहित्य हुन्छ भन्ने सन्दर्भमा मैले त्यो एउटा दबाबको रूपमा पनि त्यो चाहिँ कृति निकाल्नुपर्ने बाध्यता भयो। र म हिजो मेरो व्यापारिक व्यावसायिकता मेरो प्रमुख पेसा थियो, त्यो मेरो बाध्यता पनि थियो। तर अभिरुचि र प्रेरणा साहित्यप्रति झुकाव चाहिँ मेरो त्यो बेलादेखिको आज झन्डै 30-35 वर्षको समयसम्म आइपुग्दाखेरि म आफूलाई साहित्यकार हुँ भनेर साहित्यमा त्यति पोख्त छु भन्ने आफैलाई अनुभूति भइरहेको छैन। सो मूल्याङ्कन गर्दाखेरि मलाई त्यस्तो पनि लागिरहेको छ। यद्यपि मैले यो सन्दर्भ जोड्न खोजेको चाहिँ साहित्य पनि सिकाइको एउटा अविरल यात्रा हो। त्यसो हुँदाखेरि हामी सर्जक स्रष्टा जति पनि हामीले अहिले किताबका हाम्रा यी जुन हाम्रो पुस्तकमा स्मारिकामा हामीले यस संस्था मार्फतबाट धेरै स्रष्टाहरूका कृतिहरू प्रकाशन लोकार्पण गऱ्यौँ। ती कृतिहरू साहित्यको सैद्धान्तिक त्यसको चाहिँ एउटा शास्त्रीय मान्यता अथवा त्यसको एउटा संरचनामा कति लेखिए त, त्यसका स्तर साहित्यिक स्तर कस्ता छन् भन्ने कुरा पनि महत्त्वपूर्ण नै हुन्छ भन्ने मलाई लागेको छ। कतिपय स्रष्टाहरूले हामीले जस्तो झन्डै 2 दर्जनको हाराहारीमा प्रकाशन गरेका लोकार्पण गरेका कृतिहरूमा कतिपय स्रष्टाहरूको अभिरुचिको कारणले, केही इच्छाको कारणले, कतिलाई रहरको कारणले पनि हुन्छ, कतिको भूमि आफूभित्र अन्तर्निहित भावनाहरूलाई अभिव्यक्त गर्ने एउटा माध्यमको रूपमा पनि कृतिहरू निक्लेका छन्। कतिपय साहित्यिक बुझाइको, शास्त्रीय बुझाइको, सैद्धान्तिक बुझाइको आधारमा पनि कृतिहरू प्रकाशन भएका छन्। तथापि जसरी जुन तहबाट कृतिहरू प्रकाशन भए, हामीले साहित्यिक कार्यक्रमहरू गऱ्यौँ, बहस, अन्तर्क्रिया, छलफल, महोत्सव, सम्मेलन, यी 15 वर्षमा धेरै कार्यक्रमहरू भएका छन्। तथापि हामीले यो 71मा एउटा साहित्यिक स्मारिका निकालेको हुनाले त्योभन्दा पछाडिका गतिविधिहरूलाई, विशेषतः यो कार्यकालका गतिविधिहरूलाई बढी यो स्मारिकामा समेटेका छौँ। तर पनि कार्यक्रमहरू बेलबारी साहित्य विकास समितिले धेरै नै गरेको छ। र यो मैले यति चाहिँ भन्नुपर्छ, यो साहित्य विकास समिति को चाहिँ नि गठन भएपछि यसले आधिकारिक र वैधानिकता पाएर साहित्यिक संस्थागत रूपमा विकास भएर गएदेखि हामी केही साहित्यकारहरू, अग्र साहित्यकार, केही साहित्यकारहरूले आफ्नो परिचय बनायौँ। सँगसँगै हामीले हाम्रो यो बेलबारी साहित्य विकास समिति मार्फतबाट विभिन्न साहित्यिक कार्यक्रमहरू गरेर बेलबारीको भूमि, बेलबारी नगर एउटा साहित्यको उर्वर भूमि हो भन्ने परिचय दिलाउन पनि हामी सफल भयौँ भन्ने हामीलाई लागेको छ। र मैले धेरै कुरा अब भनिरहनु पर्ने छैन। मैले यो प्रशंसा साहित्य विकास समिति र अहिलेको समितिको अध्यक्षको नाताले पाइरहँदाखेरि मलाई के अनुभूति भएको छ भने यी हाम्रा जति पनि कार्यक्रमहरू, जति पनि हाम्रा चाहिँ नि साहित्यिक गतिविधिहरू गर्नमा एउटा अध्यक्ष, एउटा समितिको मात्रै हातले सफलता प्राप्त हुँदैन। यो सफलताको लागि, यो निरन्तरताको लागि, यो चाहिँ नि क्रियाशीलताको लागि, संस्थाको क्रियाशीलताको लागि विभिन्न पक्षको उत्तिकै भूमिका साथ रहेको छ। जहाँ केही लेखक, स्रष्टा, साहित्यकार सँगसँगै आर्थिक पाटोमा बेलबारी नगरपालिका, अन्य व्यक्तित्वहरू र यो साहित्यमा अघि आजका प्रमुख अतिथि बेलबारी नगर प्रमुखज्यूले भन्नुभयो, यो के भन्छ पर्म पनि लाउने कुराहरू हो। यहाँ अहिले जति पनि इटहरीबाट, उहाँ चकरघटीबाट, चाहिँ नि दमक पथरीबाट हाम्रा साहित्यकार, स्रष्टा, सर्जकहरू आउनुभएको छ। उहाँहरू हाम्रो आदान प्रदान, आत्मीयता, पैँचो, साहित्यिक नाताको, साहित्यिक सामिप्यताको आधारले पनि उहाँहरू आइदिनु भएको छ। र यो एउटा पर्म लाउने कुरा रह्यो भने अर्को कुरो उद्देश्य के लिने संस्थागत रूपमा भन्ने कुरा रह्यो। विशेषतः मैले यो संस्थापक उपाध्यक्ष हुँदै अहिले अध्यक्ष भइरहँदा मेरो कार्यकालमा चाहिँ विगतलाई अनुभव मानेर सिंहावलोकन भनेर त्यसै पनि हामीले पुस्तकलाई राखेका छौँ, स्मारिकालाई, विगतको अनुभवहरूलाई समेटेर अब मेरो कार्यकालमा चाहिँ के गर्ने भन्दाखेरि हामीले केही हामी सर्जक, साहित्यकार, स्रष्टाहरू हामी चिन्यौँ। हाम्रो कार्यक्रमले देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि केही परिचय बेलबारीलाई दिलायो। बेलबारी नगरलाई साहित्यको एउटा भूमि हो, यो प्राकृतिक पर्यटकीय स्थल मात्र नभएर साहित्यिक हबको रूपमा पनि बेलबारीलाई हामीले प्रख्यात साहित्यकार, राष्ट्रका नेपाल प्रज्ञा प्रतिष्ठानसित हामीले विभिन्न आर्थिकदेखि लिएर कार्यक्रमिक सहकार्य पनि गऱ्यौँ। तर हामीले उत्पादन चाहिँ हाम्रो क्षेत्रमा, हाम्रो नगरमा, यहाँ स्थानीय तहमा चाहिँ हामीले साहित्यलाई हामीले कतिको बुझाउन सकेका छौँ भन्ने कुरालाई मनन गर्दाखेरि हामीले त्यो चाहिँ स्कुल तहदेखि नै साहित्यलाई हामीले चाहिँ लानुपर्छ, ताकि नवोदित सर्जक, स्रष्टा, लेखकहरू जन्मिन्छन् भन्ने तहले मेरो यो कार्यकाल, अध्यक्षताको कार्यकालमा चाहिँ उत्पादनको वर्ष, उत्पादनको कार्यकाल भनेर मैले यो साहित्यलाई अगाडि बढाएको छु। यसमा विशेष गरी आजका यहाँ अघि विस्तृत रूपमा राखिदिनु भयो यो कृतिको बारेमा। उहाँ के अरे चाहिँ नि यस बेलबारीमा साहित्यको निरन्तरता दिने रूपमा, निरन्तर रूपमा चाहिँ नि प्रेरणा, हौसला र बेलबारीको साहित्य अथवा समाज चाहिँ साहित्यबाट गाइडेड हुन्छ। समाजलाई रूपान्तरण गर्नको लागि साहित्य चाहिँ एउटा चाहिँ हतियार हो अथवा साहित्य पनि एउटा चाहिँ अस्त्र हो भन्ने विगतको लामो समयको बुझाइदेखि इरन राई जो स्रष्टा साहित्यकार हामी भन्छौँ, उहाँ राजनीतिक व्यक्तित्व पनि हुन्छ, तर बेलबारीको साहित्यमा उहाँको अविरल चाहिँ नि प्रेरणा छ। उहाँको अविरल चाहिँ यस संस्थालाई अगाडि बढाउनमा, यो स्थापनादेखि हालसम्म यो संस्थालाई चलायमान बनाउनलाई उहाँ प्रमुख सल्लाहकार भएर हामीलाई एउटा चाहिँ नि अभिभावकत्व चाहिँ नि दिइरहनु भएको छ। उहाँले यो कृतिमा पनि सम्पादन धेरै लामो मेहनत अहोरात्र खटेर छोटो समयमा अहोरात्र खटेर उहाँले यो कृतिलाई चाहिँ नि प्रकाशन गर्न पनि उहाँले सहयोग गर्नुभएको छ। उहाँको सहयोग चाहिँ निरन्तर रहेको कुरा उहाँलाई विशेष आभार धन्यवाद प्रकट गर्दछु। र खास गरी आर्थिक पाटोमा बेलबारी नगरपालिकाले हामीहरू स्थापना कालमा गाविस हुँदैदेखि यस संस्थालाई आर्थिक सहयोग गरेर कार्यक्रमको हिसाबले आर्थिक सहयोग पनि कार्यक्रमको आधारमा गरिरहनु भएको छ र गरिरहनुहुनेछ भन्ने अपेक्षा पनि मैले लिएको छु। र यो संस्थालाई माया गरेर यसका कार्यक्रमहरूप्रति आकर्षित भएर यो संस्थाप्रति, संस्थाको चाहिँ समितिप्रति, संस्थाको क्रियाकलापप्रति निकट भएर सामिप्यता जनाएर विभिन्न स्रष्टा, साहित्यकार, सर्जक र भूगोल, हाम्रो बेलबारी भूगोलभन्दा बाहिरका छिमेकी पालिका अरू जिल्लाहरूका विभिन्न स्रष्टा साहित्यकारहरू हाम्रो कार्यक्रममा हामीले बोलाउँदा सहर्ष स्वीकार गरेर आइदिनुहुन्छ, हाम्रा कार्यक्रममा सहभागी भइदिनुहुन्छ। हामी पनि उहाँहरूका कार्यक्रममा गइरहन्छौँ। उहाँहरूप्रति पनि यो निरन्तरताको अपेक्षा गर्दछु। र आजको यो कार्यक्रममा यहाँहरू धेरै स्रष्टा सर्जकहरू टाढाबाट आइदिनु भएको छ। आज विराटनगरको तिनवटा कार्यक्रम, यहाँले केराबारीमा चाहिँ साङ्गीतिक एउटा चाहिँ आइडलको चाहिँ आज फाइनल, त्यसो हुँदाखेरि सुन्दर हराइछ लगायत पथरी विराटनगरका स्रष्टाहरूलाई हामीले यहाँ समावेश, सायद हाम्रो यो कुर्सीले पुग्दैन नपुग्ने पनि रहेछ भन्ने मैले अनुमान गरेँ र त्यो कारणले हाम्रा धेरै स्रष्टा सर्जकहरू चाहेर पनि आज यो कार्यक्रममा आउन सक्नु भएन। र विशेषतः यो साहित्य संस्थागत रूपमा अगाडि बढाउनको लागि बेलबारी नगरपालिका यहाँका बौद्धिक, सामाजिक, राजनीतिक व्यक्तित्वहरू, स्रष्टा, सर्जक, लेखक जसले हाम्रो संस्था यो बेलबारी साहित्य विकास समितिलाई आफ्ना कृतिहरू आफ्नै खर्चमा प्रकाशन गर्न पनि दिनुभयो, सम्पूर्ण खर्च गरेर उहाँहरूले चाहिँ यो बेलबारी साहित्य विकास समितिलाई चाहिँ माया गरिदिनु भयो। त्यसै गरी यस संस्थामा केही कोषहरू जम्मा गर्नुभएको छ चाहिँ यसको चाहिँ निरन्तरताको लागि। खैर अहिले त्यसको ब्याज दर इन्ट्रेस्ट चाहिँ कम भएर हामीले निश्चय हाम्रो उल्लेखित कार्यक्रमहरू गर्न सकेका छैनौँ। तथापि उहाँहरूप्रति पनि म आदर सम्मान, जसको लागि यहाँ पूर्व अध्यक्ष तिला लेकालीज्यूले 50,000को, त्यसै गरी यहाँ शेरबहादुर, कवि शेरबहादुर खपाङ्गी हुनुहुन्छ, उहाँले 50,000को, आदरणीय मुख्य सल्लाहकार इरन राईले 51,111, यसरी चाहिँ उहाँहरूले पछिल्लो समय पनि कोषहरू यस संस्थामा राखिदिनु भएको छ, संस्थालाई आर्थिक व्यवहार कम होस् भनेर। र यी कार्यक्रमहरूलाई हामीले उत्पादनको रूपमा यो वर्ष अझै पनि लानेछौँ। यो सहयोग सद्भाव सबै स्रष्टा, सर्जक, साहित्यकार, सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व सबैबाट रहने नै छ भन्ने अपेक्षा राख्दै आजको यो कार्यक्रममा विशिष्ट व्यक्तित्वहरू, विशिष्ट साहित्यकारहरू आइदिनु भयो, सामाजिक व्यक्तित्वहरू आइदिनु भयो। यसको लागि धेरै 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 धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूले माया गर्नुहुन्छ, संस्थागत रूपमा साहित्यलाई प्रवर्धन गर्न यहाँहरूको योगदान पक्कै रहनेछ भन्ने आशा राख्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।